जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राज्य भनेको अदालत पनि हो।
हजुर।
राज्यभित्र अदालत पर्छ पर्दैन?
राज्यभित्रै अदालत पर्छ।
अनि तपाईँले अदालतको विरुद्ध गएर हस्ताक्षर गरिदिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जानुभयो, रवि लामिछानेलाई प्रतिशोध साध्यो दलले सरकारले भनेर तपाईँ त पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गर्नुभयो है।
अदालतको विरुद्धमा गएको होइन, तर सरकारले उसलाई प्रतिशोध साधेकै हो, किनभने कि कानुनको अगाडि सबै बराबर हुनुपर्छ। त्यही एमालेको मान्छे मोरङ जिल्ला अदालतले के गर्यो, एक घन्टामै बहस सकाएर 14 करोड बिगो भएको जम्मा कति 10 लाखमा छोडिदियो। त्यस्तै काङ्ग्रेसकै सांसदलाई के गर्यो, जबकि सञ्चालक उनीहरू चाहिँ, रवि त कुनैमा सञ्चालक थिएन, रविकी प्रति सरकारले हाई ह्यान्डेडनेस गरेकै छ।
होइन, तपाईँले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध सरकारले साध्यो, तपाईँले हस्ताक्षर गरिरहनु भएको छ होइन? आज पार्टी कार्यालय गएर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बखान गर्नुभयो, नयाँ शक्ति चाहिन्छ होइन, आगामी निर्वाचनमा म सहकार्य गर्न सक्छु, सँगै जान सक्छु, र डाक्टर स्वर्णिम वाग्लेको त तपाईँले एकदम खुलेर प्रशंसा गर्नुभएको छ।
डाक्टर स्वर्णिम वाग्ले आजदेखि होइन, काङ्ग्रेसमै हुँदाखेरि हामी त एकअर्काको मित्र हुन्, हामी पढेलेखा हुन्छ र हामी सुधार चाहन्छौँ, देशमा सुधार चाहन्छौँ। देशमा जुन कुशासन छ, आखिर 30 वर्षमा कुशासनको त चाङ भरिएकै छ नि, आखिर 30 वर्षमा त्रिभुवन विश्वविद्यालय त सकाएकै छ नि, सरकारी सम्पत्ति चाहे सार्वजनिक जग्गा होस् त्यसलाई त सकाएकै छ नि, चाहे गुठीको जग्गा होस्, चाहे गुठी संस्थान के को लागि त्यहाँको प्रशासक जहिले पनि जग्गा बेच्छ सम्बन्धित गुठीसँग मिलेर, सम्बन्धित मठ मन्दिरसँग मिलेर, र जहाँ पनि हिनामिना भएको छ। आजको दिनमा तपाईँलाई बताउँछु, वाइट बडी घोटाला।
हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ, त्यो मान्नुहुन्छ मान्नुहुन्न?
छैन।
कानुनी राज्य छैन।
छैन।
तपाईँ अदालतलाई मान्नुहुन्न त्यसो भए? ठ्याक्कै मेरो प्रश्न
अदालत मान्छु, तर अदालतमा जुन तरिकाले न्यायाधीश भर्ती प्रक्रिया छ त्यसलाई हामी मान्दैनौँ, किनकि दलको कार्यकर्ता त्यहाँ हाकाहाकी दलको कार्यकर्ता अदालतमा नियुक्ति गर्न पाइँदैन। अदालतमा कम्तीमा लोकसेवाबाट जसरी पुलिसमा भर्ना हुन्छ, निजामती कर्मचारीमा भर्ना हुन्छ, त्यस्तै नै अदालतमा पनि भर्ना हुनु पर्यो, किनकि दलीय छायाबाट मुक्त हुनु पर्यो।
त्यसो न्यायपालिका राम्रा मान्छे छैनन्, सबै राजनीतिक पार्टीकै कार्यकर्ता छन् त। डाक्टर अमरेश कुमार सिंह
अधिकांश सर्वोच्चमा।
त्यसो भए राजनीतिक पार्टीको दबदबामा अदालत चलेको छ तपाईँको भनाइ उनीहरूको निर्देशन होइन, तपाईँको कुरा पनि त्यही आयो।
होइन, जनता भनिरहेछ नि, मैले
तपाईँले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय गएर रवि लामिछानेको पक्षमा आफूलाई उभ्याउनु भयो।
एउटा कुरा के भने होइन ऋषिजी, तपाईँले कुरा नबिगार्नुहोस्,
मैले बिगारेको छैन।
नेपालको सबै संस्थाहरूको क्षय भइरहेछ, सबै संस्था दलको प्रभावमा छ। यहाँ नेपालमा हामी लोकतन्त्र लागेको थियो, जसमा मेरिटोक्रेसी हुन्थ्यो, मेरिटोक्रेसीको यहाँ अन्त भएछ। मेरिटोक्रेसी यहाँ नेपालमा छँदै छैन। जसरी त्रिभुवन युनिभर्सिटीको भिसी के प्रधानमन्त्रीले आफ्नो एमाले कोटाबाट, गभर्नर कुन काङ्ग्रेसको कोटाबाट, केयुको भिसी कहाँबाट काङ्ग्रेसको कोटाबाट, काङ्ग्रेस इभन जुन 77 जिल्लाको भूमि आयोगको जुन बँटवारा भयो, त्यसमा तपाईँहरू नै न्युजमा लेख्नुहुन्छ, तपाईँहरू लेखेको बोलेको कुरा त हामी पनि सुन्छौँ नि। 37-37 जना काङ्ग्रेस एमाले भागबन्डा लगाएको नि, यो भागबन्डाको राजनीतिको हामी विरोधी हो।
होइन, भागभन्डाको राजनीतिको विरोध गर्नुहोस्, विरोध गर्न पाइन्छ, किनभने भ्रष्टाचारीहरूलाई कारबाही गर्नै पर्छ। म बारम्बार भनिरहेको छु, सहकारी ठगी प्रकरणमा पनि काङ्ग्रेस एमालेका नेताहरूलाई पनि कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
त भएको छैन नि, त भएको छैन नि।
होइन, गर्नुपर्छ, मैले त बारम्बार भनेको छु नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले आज भनिरहनु भएको छ अदालतले पनि पूर्वाग्रही भएर रवि लामिछानेलाई थुन्यो, अदालतप्रति तपाईँले आज प्रश्न उठान गर्नुभएको छ है डाक्टर अमरेश कुमार सिंह।
एउटा कुरा तपाईँले होइन, अदालतप्रति होइन, अदालतको जुन नियुक्ति प्रक्रिया छ त्यसमाथि म प्रश्न उठाइरहेको छु। दोस्रो कुरा, अदालतको जुन खास गरी न्याय परिषद छ त्यसमाथि मेरो प्रश्न छ। त्यहाँ सबै राजनीतिक दलको भागभन्डा हो। कानुन मन्त्री नेतै हुन्छ, प्रधानमन्त्रीको सिफारिस गरेको नेतै हुन्छ, बारको प्रतिनिधि नेतै हुन्छ। 5 जनामा त 3 जना नेतै हो नि। बारको प्रतिनिधि आखिर बार पनि दलीय आधारमा चुनाव लड्छ। एउटा कुरा तपाईँकै पत्रकार महासङ्घको कुरा गर्छु, त्यो पनि त दलीय अवस्थामा हो। पत्रकार त स्वतन्त्र हुनु पर्यो नि, कि दलको होइन।
होइन, पत्रकारहरू स्वतन्त्र छन्,
कहाँ छन् स्वतन्त्र? तपाईँहरू काङ्ग्रेस, कोही काङ्ग्रेस एमाले माओवादी सबैको छ होइन।
हामी स्वतन्त्र छैनौँ। प्राइम टाइम टेलिभिजनले तपाईँलाई ठाउँ दिएको छैन, हामी स्वतन्त्र छैनौँ।
ठाउँ दिनु बेग्लै कुरा, दलीय अवस्था छ कि छैन?
होइन
पत्रकार महासङ्घको अध्यक्ष कसरी चुनाव जित्छ त्यो मलाई बताइदिनु त।
होइन, पत्रकार महासङ्घको कुरा गर्नुहोस् तपाईँ, होइन, त्यहाँ काङ्ग्रेस एमालेको गठबन्धन थियो म भनिरहेको छु, सुन्नुहोस् न।
पत्रकार महासङ्घको कुरा
तर समग्र पत्रकारिता क्षेत्र के काङ्ग्रेस एमालेको चाहना अनुसार अगाडि बढ्छ त?
पहिला पनि आखिर कहिले काङ्ग्रेस माओवादीको गठबन्धन थियो
उनीहरूको निर्देशना मान्छ?
होइन। नेपालको मिडियालाई
नेपालको मिडिया के स्वतन्त्र छैन, निष्पक्ष छैन?
होइन, नेपालको मिडिया अरू देशको तुलनामा स्वतन्त्र छ।
डाक्टर अमरेश कुमार सिंह,
सुन्नुहोस्, अरू देशको तुलनामा मैले बारम्बार भन्छु, भारतको तुलनामा नेपालको मिडिया स्वतन्त्र छन्, तर जुन लेभलको स्वतन्त्र हुनुपर्थ्यो त्यो छैन। एउटा कुरा मिडिया सञ्चार जगत चौथो थियो,
काङ्ग्रेस एमालेलाई औँला ठहराउने पनि हामी हो, उनीहरूले गरेका गल्ती कमजोरलाई भण्डाफोर गर्ने पनि हामी हो।
तपाईँ ठहराउनुहुन्छ तर काङ्ग्रेसमा लागेको पत्रकार ठहराउँछ, त्यही हुन्छ कि शेरबहादुरजीबाट झऱ्यो भने केही खान्छु।
काङ्ग्रेस एमालेको पक्षमा हामी छैनौँ है। उनीहरूले राम्रो काम गरे पनि हामी प्रशंसा गर्छौँ, तर भ्रष्टाचार गर्दाखेरि कुशासन हुँदाखेरि हामी साथ दिँदैनौँ।
तपाईँ नहोला होइन, तपाईँ होला, तर जुन प्रेस चौतारी भनेर या प्रेस युनियन भनेर
सुन्नुहोस्, नेताहरूले देश बिगारे हामी भनिरहेछौँ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ अदालतलाई मान्नुहुन्छ, तीन तहको अदालतले एउटा निर्णय गर्यो नि त रवि लामिछानेको पक्षमा, त्यो कुरा मान्नुहुन्छ नि?
हजुर होइन, अदालतको सबै निर्णय अदालतको सबै निर्णय सही नै हुन्छ यो होइन।
जिल्ला, उच्च र सर्वोच्च,
एउटा कुरा
त्यसो अदालतको सबै निर्णय सही हुँदैन, गलत हुन्छ।
केही निर्णय सही पनि हुन्छ, केही निर्णय गलत पनि हुन्छ। अदालतले निर्णय गरेपछि अदालत एउटा युरोपतिर थियो जुन बेला चर्चको दबदबा थियो, पोपको दबदबा थियो, जे निर्णय गरे त्यही त्यो होइन। गुण र दोषको आधारमा हामी अदालतको निर्णयलाई हेर्छौँ। एउटा कुरा के भने, एउटा त पहिला अदालतमा न्यायाधीशको जुन पोलिटिकल नेताहरूसँग एट्याचमेन्ट हुनु हुँदैन। जस्तै मैले दिल्लीमा 7 वर्ष पढेँ, त्यहाँ पनि हामी त्यहाँको हाइकोर्ट र सुप्रिम कोर्टको केही न्यायाधीश, तर त्यहाँको सुप्रिम कोर्ट हाइकोर्टको न्यायाधीश कुनै पनि बिहे व्रतबन्धमा जाँदैन, कसैको पास्नी कसैको छोराको छठियारमा जाँदैन। तर यहाँ त न्यायाधीशहरू जुन बिहेको सिजन हुन्छ तपाईँ हेर्नु न, सबै न्यायाधीश घुमिराखेका हुन्छ पार्टीमा, त्यो हुँदैन। किनकि तपाईँले जुन न्यायमूर्ति भन्छ यहाँ के हो भने अदालतै हुँदैन, वास्तवमा न्यायको मन्दिर हो नि न्याय।
होइन, नेपालका न्यायमूर्तिहरूले पनि कहिलेकाहीँ ऐतिहासिक फैसला गरेका छन्, प्रधानमन्त्रीलाई हराइदिएका छन् प्रधानमन्त्री गलत काम गर्दाखेरि, तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाउँदाखेरि खारेज गरेका छन्,
हजुर हजुर, तपाईँ त हराए त भन्छ प्रधानमन्त्रीलाई, तपाईँलाई होइन, एउटा कुरा प्रधानमन्त्री भन्छ त्यो इन्डियाका अदालत त प्रधानमन्त्रीलाई थुन्या पनि छ, इन्दिरा गान्धीलाई थुन्या होइन, उसले जितेको पनि खारिज गरिदिए कि गरिदिएन। त्यस कारणले अदालतले जुन खास गरी प्यायो
नेपालका नेताहरूलाई पनि अदालत थुनेको छ कतिपयलाई।
होइन, तपाईँलाई म बताउँछु, अदालतले जुन माइलस्टोन क्रिएट गर्नुपर्ने थियो जनतामा जुन फेथ, मेरो कुरा होइन, सवाल अमरेश सिंहको होइन, सवाल नेपाली जनताको। नेपाली जनताको फेथ छ कि छैन? हाम्रो गाउँतिर जानुहोस्, उनीहरू भन्छ कि अदालतमा जनताहरू मारमा परिरहेछन्, पैसा दिनेमा न्याय पाइँदैन। त्यो जुन प्रक्रिया छ त्यसमा त अदालत पनि सोच्नुपर्छ। त्यो मलाई
त्यसो तपाईँ आज घोषणा गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश कहिले हुन्छ, त्यसको तयारीमा तपाईँ हुनुहुन्छ?
म किन राष्ट्रिय प्रवेश हुनु? एउटा कुरा के भने होइन, एउटा कुरा तपाईँलाई बताउँ,
धेरैले भनेका छन् अब मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेता पाएको छैन, डाक्टर अमरेश कुमार सिंहलाई जिम्मेवारी दिने र तपाईँ अब जुनसुकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
तपाईँ गलत कुरालाई व्याख्या नगर्नु न।
डाक्टर साहब, किन नगर्ने?
म किन प्रवेश गर्ने, म किन गर्ने त्यो बेला बताउनु, तपाईँ बताउनु।
तपाईँ स्वतन्त्र सांसद, राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्वतन्त्र।
होइन, स्वतन्त्र सांसद स्वतन्त्र पार्टी एउटै हो, म रियली स्वतन्त्र हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त त्यहाँ चिफ व्हिप छ, त्यहाँ पनि दलीय अवस्था छ, दलीय हायरार्की छ। मेरो त आफ्नो इन्डिपेन्डेन्ट नेपाली जनताको भोइस जन्म बोल्नको लागि जन्मेको छु, त्यो नेपाली जनता त्यसको लागि जिताएको छ। म माटो छुएर कसम खाएको छु, नेपाली जनताको हक हितको बारेमा बोल्छु। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जानको लागि हस्ताक्षर त्यसमा त्यो होइन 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 त्यो होइन होइन, मिसन 84मा के हुन्छ भने सहकार जो हुन सक्छ, मैले भने तपाईँ गलत वर्ड, तपाईँ वर्ल्ड भिडियो हेर्नु।
तर आज तपाईँले पार्टी कार्यालयमा गएर सङ्केत त गर्नुभयो कि म आउन सक्छु मिसन 84मा, कोट अनकोट। कार्यकर्ताले त्यतिखेर तपाईँलाई भने होइन आउनुहोस् अहिले प्रवेश गर्नुहोस् भन्दाखेरि तपाईँले 84मा कुरा गरौँला भने होइन भने।
होइन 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 होइन, उहाँ भन्नु तपाईँ भिडियो, तपाईँ आधा भिडियो सुन्नुहुन्छ, त्यही त समस्या छ तपाईँको।
डाक्टर साहब आइसक्यो भिडियो। होइन, मैले पुरै भिडियो सुनेको छु डाक्टर साहब।
एउटा कुरा के भने के सिके राउत त्यहाँ साइन गर्यो, के सिके राउत त्यहाँ रासपा प्रवेश गर्दैछ, तपाईँको व्याख्या अनुसार त त्यही होला।
नयाँ दलहरू त जान सक्छन्, मिल्न सक्छन्, असम्भव छैन।
बाबुरामजी पनि साइन गर्नुभयो, के बाबुरामजी त साइन, शारदा प्रसाद त्रिताल साइन गर्नुहुन्छ, उहाँ पनि रासपामा जोइन गर्दै हुनुहुन्छ।
डाक्टर बाबुराम भट्टराई पनि त जान सक्नुहुन्छ है।
होइन होइन, कहाँ जाँदैछु, कसलाई भनेको?
तपाईँ त जाँदै हुन्छ भन्ने सूचना आइसक्यो। स्वरूप विभागले भनिसक्नुभयो अमरेश कुमार सिंहलाई म ल्याउँछु, त्यो कुरा त मान्नुहुन्छ, तपाईँको साथी होइन हो?
होइन साथी, जस्तै म तपाईँलाई भन्दैछु कि भोलि म तपाईँलाई विदेश लग्दैछु, मान्ने? यहीँ ऋषि थपलियाजी सुन्दै हुनुहुन्छ। त्यसो भए यो सत्य। एउटा कुरा के भने स्वर्णिम वाग्लेसँग मेरो मित्रता छ, त्यसमा if and but होइन, कुनै क्वेसन होइन, मेरो पुरानो मित्रता छ। हामी एउटा एकाडेमिक मान्छे पनि देशमा जुन कुशासन छ त्यो कुशासनको बारेमा हामी चर्चा पनि गर्छौँ र कुशासनको कारक तत्त्वहरू कुन कुन व्यक्ति छन् त्यसको पनि हामी पहिचान गरेर छलफल गर्छौँ र कुन कुन एजेन्डामा। त्यस कारणले हामी इन्स्टिट्युसन बिल्डिङमा विश्वास गर्छौँ, हामी इन्स्टिट्युसनमा विश्वास गर्छौँ। इन्स्टिट्युसन दलको हुँदैन। नेपालमा के भयो, हामी लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि थुनामा गएको, तपाईँ पनि गयो होला। तर लोकतन्त्रको नाउँमा यहाँ के आयो? दलतन्त्र। दलतन्त्र पनि रहेन, नेतातन्त्र रह्यो। हामी नेतातन्त्रको विरोधमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त दल हो नि त, तपाईँ दलको पक्षमा हुनुहुन्न
ए भगवान्, तपाईँलाई के
डाक्टर साहब? तपाईँ दलीय व्यवस्थाको विपक्षमा हो त।
दलीय विभाग छ भने त दलभित्र पनि त डेमोक्रेसी हुनु पऱ्यो नि, इनर डेमोक्रेसी छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा डेमोक्रेसी छैन, आन्तरिक रूपमा त्यहाँ प्रजातन्त्र छैन।
एमालेमा छ, होइन काङ्ग्रेस एमाले छ, काङ्ग्रेस एमालेमा छ, तपाईँसँग सोध्छु, माओवादीमा छ, काङ्ग्रेस एमाले माओवादीमा छ।
तपाईँलाई थाहा होला नि, किनभने तपाईँ काङ्ग्रेस, एमाले, माओवादी नेताहरू खेलाएर खली खेलेर आएको मान्छे डाक्टर साहब।
म काङ्ग्रेसमा यदि आन्तरिक लोकतन्त्र भएको भए हाम्रो यही हविगत हुन्थ्यो, मिनेन्द्र रिजालको त्यही हविगत हुन्थ्यो, स्वर्णिम वाग्लेको त्यही हविगत हुन्थ्यो, डाक्टर गोविन्द पोखरेलको त्यही हविगत हुन्थ्यो। तपाईँ कतिको नाउँ गनाइदिउँ? एउटा कुरा के भने
होइन, त्यही काङ्ग्रेसले तपाईँलाई टिकट दिएर 3 पल्ट तपाईँले चुनाव जितेको पनि हो नि।
काङ्ग्रेसलाई टिकट दियो त त्यो यो काङ्ग्रेस थिएन नि, यो अहिले त भाउजू काङ्ग्रेस हो नि। त्यो बेला त नेपाली काङ्ग्रेस थियो नि। मलाई टिकट दियो गिरिजाप्रसाद कोइरालाले हो, मलाई दिएको टिकट सुशील कोइरालाले हो। र अनि मैले टिकट पाएको शेरबहादुरजीबाट कुन बेला, जुन बेला भाउजूको जगजगी थिएन, त्यो बेला भाउजूको कुरा चल्थेन त्यति। अहिले त काङ्ग्रेसै भाउजूको हातमा हो नि।
होइन, नेपाली कङ्ग्रेसमा तपाईँ जहिले पनि डाक्टर आरजु देउवाको बारेमा किन नकारात्मक कुरा गर्नुहुन्छ?
म कहाँ आज नाउँ नलिएपछि
परराष्ट्र मन्त्रीको बारेमा तपाईँ जहिले पनि एन्टी कुरा बोल्नुहुन्छ।
म किन परराष्ट्र मन्त्री असफल भएको छ, कहीँ यसले के नयाँ लगानीको वातावरण ल्याएको छ? भर्खर पासपोर्टको टेन्डर दिँदा पनि विवादमा परेको छ।
के के विवादमा परेको छ? तपाईँसँग आधार प्रमाण छ?
जम्मै डकुमेन्ट मेरो गाडीमै छ।
ठ्याक्क भन्नुहोस् न।
ए मेरो सिजी, मलाई थाहा भएको भए पासपोर्टको कुरा सोध्नुहुन्छ, पुरै डकुमेन्ट।
होइन, तपाईँ भन्नु पासपोर्ट काण्डमा के के भइरहेछ भन्नुहोस् न ल, तपाईँ ठ्याक्क भन्नुहोस् ल।
अनि पासपोर्ट काण्डमा त अब तपाईँले आउने संसदमा हामी बोल्छु नि, त्यसपछि तपाईँलाई थाहा पाउनुहुन्छ। एउटा कुरा होइन, एउटा कुरा के भने पासपोर्ट काण्डमा अनि नेताको छोराछोरीलाई नै पासपोर्ट को ठेक्का दिने लाग्यो भने यो देशमा जुन क्रोनिक क्यापिटलिजम भन्छ, नेपोटिजम भन्छ, जुन आसेपासेलाई आफ्नो नातागोताबाट राज्य सञ्चालन गर्न खोज्ने, राज्यको जुन अनि जुन केक छ, राज्यको जुन लुक्रेटिभ जुन सम्पत्ति छन् त्यो नेताको छोराछोरीमा बाँड्ने यो परम्पराको हामी खिलाफमा छौँ।
होइन, आज बोल्नुहोस् न, नयाँ तथ्य ल्याउनुहोस् न।
एउटा कुरा तपाईँलाई बताउँछु, कुनैले नेताको छोराछोरी भएर राज्यको ठेक्का पाउने, राज्यको पहुँच हुने, राज्यले उसलाई अलग व्यवहार गर्ने, every one is equal before law भने सबै कानुनको सामने बराबर हो। कोही नेताको छोरा कोही राजकुमार होइन। राजकुमार मानेको भए त राजतन्त्रको अन्त किन हामी गरे? हामी त राजकुमार नमान्नको लागि नै, तर अहिलेको केही नेताको छोराहरू आफूलाई राजकुमार ठान्छ र यहाँको प्रशासनले उसलाई राजकुमार जस्तै या पुलिस प्रशासनले उसलाई राजकुमार जस्तै बिहेभ गर्छ। त्यो भयो।
होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले काम गरेनन् र तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ शक्तिहरूले अब काम गर्छ, नयाँ दल चाहिन्छ भनेर वकालत गरिरहनु भएको छ पछिल्लो समय, होइन?
हो हो
3वटा नयाँ दल आयो गत निर्वाचनमा, तपाईँ पनि स्वतन्त्र रूपमा चुनाव जितेर आउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी, तिनवटै पार्टीको नेतृत्वकर्ता ठिक छन् तपाईँको भनाइ, उनीहरूले राम्रो काम गरेका छन्।
हो हजुर,
रञ्जिता श्रेष्ठ नै राम्रो काम गर्नुभएको छ, तपाईँले भनिरहनु भएको छ। रवि लामिछानेले पनि राम्रो काम गर्नुभएको छ, तपाईँ भनिरहनु भएको छ।
कहाँ भनेको छु? नचाहिने कुरा नगर्नु न, तपाईँ आफ्नो कुरा, यो तपाईँको कुरा हो, मेरो कुरा होइन नि।
डाक्टर साहब,
मैले भनेको छु निकाल्नु।
नयाँ दलले राम्रो काम गरे भने तपाईँले बखान गरे होइन?
कहाँ नयाँ दलले राम्रो काम गरेको छु भनेको छु मैले? अहिले के भनेको छु? काङ्ग्रेस एमाले भन्दा कम्तीमा रासपा राम्रो छ, किनकि त्यसको सांसदहरू संसदमा जनताको इस्यु उठाइराखेको पनि छ, मेहनत पनि गर्छ, बोल्छ पनि। तर काङ्ग्रेसको सांसदहरू त टाउकोमा माथि उठाउँदैन। अहिले जबदेखि यो काङ्ग्रेस एमालेको सरकार बनेको छ, दुईटा महामन्त्री तपाईँले जिम्मा दिन्छु, किन तपाईँ अहिले धेरै घुमघुम्नुहुन्छ, पुरा मेचीदेखि महाकाली गइराख्नुहोस्, खोजेर संसदमा लगाइदिनु न, कहिले सुन्नुभएको छ बोली दुईटी महामन्त्रीको? तपाईँ सुन्नुभयो होला, म त संसद डेली जान्छु, म त सुन्दैन। कहाँ गयो? चिच्या चिच्या भन्दै थियो गृहबन्धु, भुटानी शरणार्थी, हरेक कुरा भन्थ्यो, कहाँ गयो? सहकारी नै त्यति होइन। अहिले नै त्यो जुन तपाईँलाई म बताउँछु, सहकारीको जीबी राई कहाँ गयो? म तपाईँलाई जिम्मा दिन्छु जीबी राईलाई पक्रेर लगाइदिनु। जीबी राईको
तपाईँले भेटेर कुरा गर्नुहोस् न गृहमन्त्रीसँग, रमेश लेखकलाई भन्नुहोस् जीबी राई पक्राउनु पर्छ।
जुन दिन मैले रमेश लेखकसँग भेटेँ त्यो दिन त उहाँको जागिरै जान्छ भने तपाईँलाई लाग्छ भाउजूले जागिर रहन दिन्छ? त्यस्तो कुरा नगर्नु न। गृहमन्त्री हाम्रो भेट हुँदैन।
तपाईँ गृहमन्त्री रमेश लेखकलाई भेट्न चाहनुहुन्न?
उहाँ चाहनुहुन्न नि, मलाई के छ? मलाई त कसैको डर छैन, उहाँलाई डर छ। किनकि
होइन, आज यस्तो दिन आयो अमरेश कुमार सिंहलाई नेपालका सबै नेताले विश्वास गर्थे, आज तपाईँलाई कसैले विश्वास गर्दैनन्।
होइन, मलाई जनताको विश्वास चाहिएको छ कि नेताको विश्वास किन चाहियो? तपाईँ कस्तो उल्टो पालो
होइन, तपाईँ पहिला त नेताको विश्वास जितेर नेता
त्यो मेरो गलत बाटो थियो, त्यो त पुरानो अमरेश सिंह मरिसक्यो।
बनेको हो नि त पहिला तपाईँ अमरेश कुमार सिंह।
होइन, तपाईँलाई बताउँछु, यो 79को इलेक्सनभन्दा पहिलाको अमरेश सिंह त मरिसक्यो, जो नेताको नजिक।
अमरेश कुमार सिंहले त्यतिखेर त पहिला त नेतालाई नै चाकडी गरे हो नि त, प्रचण्डको चाकडी गर्नुभयो होइन,
म जनता र देशको नजिक हो, कसैको चाकरी गरेन, तर मैले नेतामुखी थिएँ, त्यो नेतामुखी हुनु गलत हो।
शेरबहादुर देउवाको तपाईँले खुलेर प्रशंसा गर्नुहुन्थ्यो कुनै जमानामा,
शेरबहादुरलाई त सभापति नै पहिलोचोटि हामी नै बनाएको, ऊ आफै बनेको, अनि नाङ्गे नाच गरेर सभापति भएको कुनै।
अनि केपी शर्मा ओलीको प्रशंसा गर्ने तपाईँ नै हो, उहाँ जस्तो नेता छैन भनेर पहिला भने हो कि होइन?
अहिले पनि भन्छ यो तिनवटामा त उही ठिक छन्, किनकि उसले सिकन्जा कस्या छन्। तर के हो भने मलाई तपाईँले कहाँ मैले भन्न खोजिरहेको छु कि विगतको अमरेश सिंहलाई खोज्नु भएको छ भने त्यो मरिसक्यो, तपाईँले गएर पशुपतिमा खोज्नुहोस्।
त्यसो अमरेश कुमार सिंह सच्चेकै हो त, अब सुध्रेकै हो त?
म जनता र देशप्रति समर्पित छु, त तपाईँ कस्तो कुरा गर्नु छ?
यदि शेखर कोइरालाले उहाँलाई तपाईँ संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउने गिरिकार्यमा लागिरहनु भएको छ
हजुर, म त्यो पार्टीको संसदीय दलको मेम्बरै छैन त कसरी मैले उहाँ जान्छ?
होइन, तपाईँले प्रचण्ड कहाँ लगेर मिटिङ गराएको होइन, हामीलाई थाहा हुँदैन, सूचना हामी पनि राख्छौँ। तपाईँले बारम्बार भनिरहनु भएको छ अब काङ्ग्रेस एमाले गठबन्धन तोड्ने, प्रचण्डसँग तपाईँले वार्ता गर्नुभयो। यदि भोलि शेखर कोइराला तपाईँकै चाहना अनुसार प्रधानमन्त्री बन्नुभयो भने तपाईँले मन्त्रीको लागि लबिङ गरे होइन, बार्गेनिङ गरे होइन डाक्टर अमरेश कुमार सिंह, इतिहास साक्षी छ।
होइन, कहिले पनि होइन, कहिले होइन। तपाईँ शेखर कोइरालालाई अहिले फोन होइन, त्यहाँ त्यो शेखर कोइरालालाई फोन लगाउनुहोस्। आजसम्म कुनै नेता भन्दैन कि अमरेश सिंहले मन्त्रीको लागि चाकिरी गरिरहेको छ। म चारचोटिको सांसद भइसकेँ। दोस्रो कुरा तपाईँलाई बताउनु, कहिले कहिले पनि होइन।
होइन, तपाईँले सुरु सुरुमा मन्त्रीको लागि लबिङ गरे होइन भने
तपाईँ प्रचण्डलाई गएर सोध्नुहोस्।
प्रचण्डले भन्नुभएको थियो अमरेश सिंहलाई मैले मन्त्री बनाउन सकिनँ, मेरो विरोध गर्नुभयो, उहाँले भन्नुभएको छ।
होइन होइन होइन, त्यो त उहाँको, होइन, त्यो उहाँको भनाइ होला, मेरो भनाइ थिएन।
गङ्गादाललाई सोध्नुहोस् है।
मैले त उहाँलाई त्यो गरिनँ नि। दोस्रो कुरा तपाईँलाई अहिले पनि प्रधानमन्त्री हुन्छ केपी ओलीजी, उहाँले गएर सोध्नुहोस्, तपाईँको त एक्सेस छ नि, गएर सोध्नुहोस् कि अमरेशजी कहिले मन्त्री बन्न मागेछ इभन। तर नेपाली जनताको चाहना त म बुझ्छु, नेपाली जनताको चाहना चाहिँ यो तिनवटाबाट देश चलेन, देश बिगारेको तिनवटा नेताले हो। त्यस कारण नयाँ चेहरा खोजिरहेछ र काङ्ग्रेस ठुलो पार्टीको हिसाबले नयाँ चेहरा भनेको शेखर कोइराला हो। शेखर कोइराला प्रधानमन्त्री भयो भने पिपुललाई एक को लागि ल यस उहाँ नयाँ मान्छे हो, हेरौँ कि उहाँ कस्तो जनतामा डेलिभरी, किन कहिले सरकार डेलिभरी गरिरहेको छैन, जनतालाई सरकारको भाषण चाहिएको छैन, सुशासन चाहिएको छ, डेलिभरी चाहिएको छ, बाटोघाटो बन्नु परेको छ, सिँचाइको सुविधा हुनुपर्छ, कृषिमा को मल बिउ समयमा दिने चाहिएको छ र जुन वडादेखि सिंहदरबारसम्म जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचार कम चाहिएको छ। यो लेभलको भ्रष्टाचारले जनता खेल्न सक्दैन।
होइन, भ्रष्टाचार छ होइन, तपाईँले पनि त भ्रष्टाचार अन्त्यको लागि अब पार्लियामेन्टमा बोलेर मात्रै भएन, एक्सन गर्नु पर्यो र तपाईँले नामहरू सार्वजनिक गर्नु पर्यो।
त्यही एक्सनको तत्त्व भन्छु कि शेखर कोइराला प्रधानमन्त्री बन्यो भने भ्रष्टाचार घट्छ, त्यो त म भनिरहेको छु नि।
होइन, शेखर कोइराला प्रधानमन्त्री बनाउन तपाईँले जसरी लबिङ गरिरहनु भएको छ, गृह कार्य गरिरहनु भएको छ, विभिन्न पक्षलाई भेटाउनु भयो, प्रचण्डलाई भेटाउनु भयो, विद्यादेवी भण्डारीलाई भेटाउनु भयो, तर खोइ परिणाम?
एउटा कुरा के भने आजको दिनमा हरेक राजनीतिक पार्टी समस्यामा छ। तपाईँलाई बताउँछु, आजको दिनमा एमाले समस्यामा छ, मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ मान्नुहुन्न। विद्या भण्डारी ओलीजीको जुन द्वन्द्व छ त्यो सामान्य द्वन्द्व होइन, यसको फ्युचर परिणाम तपाईँ हेर्नुहोला। शेखर कोइराला र शेरबहादुरको जो द्वन्द्व छ यो पनि सामान्य द्वन्द्व होइन, फ्युचरमा हेर्नुहोला, यो जस्ट सुरुवात हो, आगो अहिले सल्क्या पनि छैन। तेस्रो जनार्दन शर्मा र प्रचण्डको द्वन्द्व छ, तपाईँलाई बताउँछु। खालि नयाँ पार्टीमा मात्र समस्या होइन, म मान्छु कि नयाँ पार्टीको कोही घुसकाण्डमा फस्यो, कोही केमा सहकारीमा फस्यो, कोही श्रीमती काण्डमा फस्यो, त्यो तपाईँको कुरा जायज छ, त्यो कुरा म इन्कार, त्यो कुरा त म बुझ्ने मान्छु नि। तर यसको अर्थ होइन कि पुरानो पार्टीमा समस्या छैन, सबभन्दा बढी समस्या पुरानै पार्टीमा छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, पुरानो पार्टीमा के समस्या छ भने एउटाले बाँचुन्जेल पशुपति आर्यघाट जाउन्जेलसम्म पद समातेर बस्न खोजेको छ, अर्कोको पालो नआउने, र त्यसले जनताको कुनै काम हुन सकिरहेको छैन। जनताको त आखिर वैदेशिक ऋण बोकाएको बोकाएको छ, 27 खरब ऋण कसले बोकाइदियो? ऋषि धमलाले बोकाइदियो कि अमरेश सिंहले बोकाइदियो?
यही नेताहरूले बकाएको, जो तीन तीनचोटि प्रधानमन्त्री बनाएको छ त्यसले बोकाएको। आखिर उताको हिसाब छोडो, 72मा संविधान जारी भयो। 72मा संविधान जारी गर्दाखेरि वैदेशिक ऋण कति थियो? 9 खरब थियो। 18 खरब त यही तिनजना मिलेर ऋण लिएको छ नि नेपाली जनतामाथि। के को लागि? मन्त्री क्वार्टरको लागि। के को लागि? भ्यू टावरको लागि। के को लागि? अनि हल बनाउनको लागि। के को लागि? पूर्व प्रधानमन्त्रीको 3टा गाडी अगाडि पछाडि चल्नको लागि। के को लागि? सभामुखको 3टा गाडी अगाडि पछाडि चल्न, राष्ट्रिय सभाको अध्यक्षको 3टा गाडी अगाडि पछाडि चल्न, मुख्यमन्त्रीको अगाडि पछाडि गाडी चल्नको लागि। एउटा कुरा बताउनुहोस्, यो भिआइपी कल्चर किन चाहियो नेपालमा? जनता बेचारा गरिब छन्, जनता भारी बोक्ने इँटा बोक्ने मलेसिया कतार जान्छन् र यिनीहरूलाई भिआइपी गाडी चाहिँ अगाडि पछाडि लामबन्द गाडी चाहियो
होइन, कसैले सुरक्षाकर्मी लिनु पर्दैन, जनतासँग गएर काम गर्यो भने जनताको प्रिय नेता बन्नु पर्यो क्या।
हो। त मैले त तपाईँले बताउनुहोस्, यो भिआइपी कल्चर होइन।
जनतासँग सम्बन्ध भएको नेतालाई सुरक्षा चाहिँदैन।
पूर्व प्रधानमन्त्रीहरू नेपालको लागि के यस्तो अचम्मको काम गर्दैछ भने
तर तपाईँलाई पनि त कहिलेकाहीँ सुरक्षाकर्मी चाहिन्छ फेरि।
होइन, जहिले चाहिन्छ त्यो बेला दिनुपर्छ। तर यो एउटा कुरा, पूर्व प्रधानमन्त्रीलाई के को थ्रेट छ मलाई बताइदिनुहोस्, तपाईँ नै बताइदिनुहोस्, तपाईँले घुमिराख्नुहुन्छ, तपाईँको पुलिसहरू पनि राम्रो छ, बताइदिनुहोस् के सुरक्षा थ्रेट छ। र सभामुखको के अब ठिक छ, पूर्व प्रधानमन्त्रीलाई सभामुखलाई के को थ्रेट छ, राष्ट्रिय सभाको अध्यक्षलाई के को थ्रेट छ, प्रदेश प्रमुखलाई के को थ्रेट छ कि अगाडि पछाडि गाडी चाहियो? यो भिआइपी कल्चरमा जुन करोडौँ रुपियाँ अरबौँ रुपियाँ नाश भइरहेछ। एउटा कुरा, मुख्यमन्त्रीको क्वार्टर काठमाडौँमा किन चाहियो, प्रदेश प्रमुखको क्वार्टर काठमाडौँमा किन चाहियो? अहिले नै मन्त्रीको पर्खाल हेर्नु जेल जस्तै बनाएको छ। मैले अस्ति टोन्ट पनि कसेको थिएँ कि यो जेलमा जानलाई पहिलेदेखि जेलको अभ्यास भएको थियो, त्यत्रो हाइटको किनकि र आजसम्म मन्त्री क्वार्टर बनाउँदाखेरि नियम कानुन पालन गर्नु पर्दैन। मन्त्री क्वार्टरको पर्खालदेखि लिएर बिल्डिङ अहिलेसम्म पास भएछ, त्यसको नक्सै पास छैन। यो सरकारले नियम कानुन तोड्न छुट छ? अस्ति पनि
होइन, सरकारले नियम कानुन मान्नुपर्छ। मेरो प्रश्न डाक्टर साहब,
मान्नुपर्छ त नक्सा किन पास गरेन तपाईँले यसमा
नियम कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन।
यहाँ त भइरहेछ नि, संविधानभन्दा त माथि भइरहेछ नि। मन्त्री क्वार्टर बन्यो उसको पर्खाल त
तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओलीको नेतृत्व सरकार ढलेपछि शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँ त्यो गिरिकार्यमा लाग्नु भएको छ।
केपी ओलीको पछि शेखर कोइरालाले भन्छ होइन।
अहिलेसम्म तपाईँले परिणाम दिन सक्नु भएको छ? ठ्याक्कै
एउटा कुरा के भने नेपाली जनताले परिणाम दिन्छ नि,
शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, कति दिनभित्र बन्नुहुन्छ?
बन्छ
आज घोषणा गर्नुहोस्, तपाईँ भविष्यवक्ता हो।
कति त्यो अब 2 महिनापछि बन्न सक्छ, 6 महिनापछि बन्न सक्छ, 1 सालपछि बन्न सक्छ, 84 पछि बन्न सक्छ, तर बन्छ प्रधानमन्त्री।
होइन, आजको दिनमा तपाईँ किन पछि लाग्नु भएको छ त?
म कसैको पछि लागेको छु?
काङ्ग्रेस एमाले गठबन्धन सरकार ढल्छ भनेर तपाईँ शेखर कोइराला प्रधानमन्त्री बनाउन लागिरहनु भएको छ नि।
म काङ्ग्रेस एमालेको गठबन्धनमा ढल्छ होइन, ओलीज्यू पछि शेरबहादुरजी प्रधानमन्त्री बन्दैन त्यो म बुझेको छु, त्यति म बुझेर तपाईँले भन्नु।
केपी शर्मा ओलीले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर घोषणा गरिसक्नुभयो, सयौँ पटक भनिसक्नुभयो।
कसैले बनाएर कोही बन्दैन, होइन, कसैले बनाएर बन्दैन। एउटा कुरा केपी शर्मा ओलीले त पहिला प्रचण्डलाई पनि प्रधानमन्त्री नेकपा बन्दाखेरि बन्नुभएको थियो, बन्यो प्रचण्ड बन्यो प्रधानमन्त्री, तपाईँसँग सोध्नु होइन।
तर यसपटक केपी शर्मा ओलीको भनाइ छ म तलमाथि हुन्न, वचनमा म पक्का छु भन्नुभएको छ केपी शर्मा ओलीले।
नेपालमा कुनै नेता बोलेको एउटा कुरा हेर्नुहोस्, कुन नेता वचनको पक्का छ त्यस्तो कुरै नगर्नुहोस् मसँग, कुनै नेता वचनको पुरा छैन।
अनि शेरबहादुर देउवालाई वचनको पक्का भन्छन् मान्छेहरूले, बोलेको कुरा पुरा हुने।
ए के भन्छ, के वचनको पक्का कुरा हुन्छ?
केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउनु भयो उहाँले।
वचनको पक्का बेचारा मरेर जानुभयो, स्वर्गवास हुनुभयो खुमबहादुर खड्का, हाम्रै अगाडि उपसभापति दिन्छु त्यति होइन, त्यो बेला भारतीय राजदूतको अगाडि पनि थियो देवप्रकाश त्रिपाठी, सबै जिउँदैछ, एउटा मात्र खुमबहादुर खड्का बिताउँछु। उहाँको घरमा गएर महाधिवेशनमा जुन पहिलाचोटि सभापति हुँदाखेरि तेह्रौँ महाधिवेशनमा उहाँले वचन दिनुभएको थियो, हामी त्यसको साक्षी हो, त्यो पालन पुरा भयो। तपाईँ वचनको पक्का भए किन उपसभापति दिएन?
होइन, 13औं महाधिवेशनपछि तपाईँलाई पनि त उहाँले मन्त्री बनाउँछु भन्नुभएको थियो, मन्त्री बन्न नपाएको कारणले तपाईँ उहाँको विरोधमा लाग्नुभयो।
होइन, केन्द्रीय सदस्य पनि बनाउँछु त्यसो। एउटा कुरा, शेरबहादुर जति ढाँटबहादुर त्यो देशैमा कोही छैन, त्यो त म I witness हो नि। उहाँले मेरो अगाडि डिबेट गराउनु न, म थिएँ कि थिएँ।
तर उहाँको पक्षमा जनमत छ, फेरि पार्टीमा दुईटै मत छ।
केही जन्म छैन, जनतामा जन्म छैन। एउटा कुरा के हो, जनतामा जन्म त भयो,
अनि 7 पटक चुनाव जित्नुभयो डडेलधुराबाट, 5 पटक देशको प्रधानमन्त्री बन्नुभयो।
कति पैसा बाँडेर जित्नुभयो, कति एनजिओ चलाएर जित्नु भएको छ त्यो हेर्नु न। अहिले पनि समाज कल्याण परिषदलाई उहाँ आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई गृह मन्त्रालयगत राख्न खोजिराखेको छ। हामी धेरै कुरा बुझिराखेका हुन्छौँ।
होइन, यो देशमा लोकतन्त्रको लागि विधिको शासनको लागि लडेको होइन भने शेरबहादुर देउवा, त्यो कुरा मान्नु न तपाईँ।
र भ्रष्टाचारको जननी पनि त उहाँ नै हो नि। पराडो काण्ड कसले गर्यो, संसद विघटन कसले गर्यो, राजाले कसले बुझायो? म तपाईँसँग सोध्छु, यो तपाईँ जवाब दिनु न।
होइन, तपाईँ शेरबहादुर देउवाको विरुद्ध अहिले कम्मर कसेर लाग्नु भएको छ।
होइन होइन, म किन कसैको विरुद्धमा होइन, म नेपाली जनताको पक्षमा लागेको छु।
तपाईँलाई उहाँले इन्ट्री दिनु भएन, डाक्टर आरजु देउवाले तपाईँलाई उहाँको निवासमा जान दिनु भएन, तपाईँलाई प्रतिबन्ध लगाइदिनु भयो।
होइन, उहाँले होइन, एउटा कुरा म कसैको निवास जानको लागि होइन, एउटा कुरा होइन, सुन्नुहोस्, हेर्नुहोस्, 5चोटि प्रधानमन्त्री भएर 5वटा के के नेपाललाई गरिदिनु भयो त्यो बताइदिनु न, र 5वटा नेपाललाई बिगारेको कुरा म गनाइदिन्छु, बनाएको कुरा तपाईँले गनाइदिनुहोस्।
त्यसैले तपाईँ लगातार विरोध गरिरहनु भएको छ।
5चोटि त भन्नुभयो नि, अब छठा तरिकाको लागि प्रयास गर्नुहुन्छ।
छठौँचोटिको लागि प्रयास गरिराख्नुपर्छ। एउटा कुरा दुनियाँमा कहीँ अमेरिका जस्तो देशमा दुईचोटिभन्दा बढी कोही राष्ट्रपति बन्न नपाउने कार्यकारी, यहाँ पाँचचोटि बने केही नगर्ने, फेरि छठौँचोटि म नै बन्छु यो भन्ने, र त्यहाँ दासहरू ताली बजाउने, म त्यस्तो दास हुन्न।
अब पार्टीले बनाएपछि के लाग्छ? लोकतन्त्रमा, संसदीय व्यवस्थामा उहाँसँग बहुमत छ पार्टीमा, अब के लाग्छ?
के संसदीय होइन, समानुपातिक सबै आफ्नो यसमा चुन्याउँछ। समानुपातिक सांसदलाई कम्पिटेन्ट सांसद चुनेको भए त यो हुन्थ्यो नि, यसमा जमात चुनिया छ। एउटा कुरा के भने म सिधा भन्छु, यो देशको लागि समानुपातिक व्यवस्था भार हो, यो देशको लागि संहिता भार हो। आजको दिनमा यो अवस्थाको संहिता चल्दैन।
त्यसो भए आज तपाईँ खुलस्त पार्ने जनतालाई स्पष्ट कुरा भन्नुहोस्, शेखर कोइरालाको पक्षमा कतिजना सांसद छ आजको दिनमा?
हजुर,
ठ्याक्कै ल,
शेखर कोइरालाको पक्षमा 39 जना सांसद
शेखर कोइरालाको पक्षमा 39 जना सांसद छ, हस्ताक्षर भइसक्यो, हस्ताक्षर छ 39 जना सांसदको।
छ, हस्ताक्षर छ,
अब कतिजना पुगेन?
5जना पुगेन, 5जना
5जना। 5जना कहिले पुग्छ त अब ठ्याक्कै भन्नुहोस्।
बिस्तारै पुग्दैछ नि। आखिर शेखर कोइरालाको तर्फबाट तपाईँलाई बताउँछु, आज सुन्नु, आजको दिनमा शेरबहादुरजीको मान्छे कान्छाराम थियो, अहिले शेरबहादुरजीसँग छ।
त्यसो भए अब शेखर कोइरालाले 45 जना सांसद पुर्याउनुहुन्छ, संसदको नेता परिवर्तन हुन्छ।
शेरबहादुरजीको मान्छे एनपी साहु थियो, छ शेरबहादुरजीसँग। तपाईँलाई भन्दैछु त्यस्ता यस्तो कति नाउँ तपाईँ नाउँ नगर्नुहोस्, किनकि नाउँ गर्न फेरि भोलिदेखि उसमाथि सिकन्जा कस्छ। आजको दिनमा शेखर कोइरालाको 39 जना मान्छे छ, तपाईँलाई एउटा कुरा म बताउँछु।
आजको दिनमा शेखर कोइरालाको पक्षमा 39 जना सांसद छ, हस्ताक्षर गरिसक्यो उनीहरूले संसदको नेता बनाउन।
तर सत्ता र शक्तिको डरले बोलिरहेको छैन। छ नेता बन्छ शेखर कोइराला, आज न भोलि बन्छ नेता,
संसदको नेता शेखर कोइराला बन्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
बन्छ, प्रधानमन्त्री बन्छ नि। एउटा कुरा
कसको समर्थन, कुन कुन दलको समर्थनमा?
कुन कुन दलको समर्थन एमाले पनि समर्थन गर्न सक्छ, किनकि एमाले काङ्ग्रेसको गठबन्धन भएको छ नि, शेरबहादुर ओलीको गठबन्धन त होइन, दुईवटा पार्टीको गठबन्धन नि। त पार्टीको नेता हुन्छ ओलीजी
तर आज केपी शर्मा ओली सर्वै सर्वा हो एमालेमा, उहाँले जे भने त्यही हुन्छ। डाक्टर अमरेश कुमार सिंह,
होइन। कस्तो कुरा त आखिर गठबन्धन हुँदाखेरि त दुईवटा पार्टीको भएको छ नि, संसदीय दल त दुईवटा पार्टीको छ नि, दुईवटा पार्टीको सङ्ख्याले नै सरकार बनाएको छ कि दुईवटा व्यक्तिको सङ्ख्याले बनाएको छ?
तपाईँले भन्नुभएको होइन केपी शर्मा ओलीले सत्ता चलाउनुहुन्छ भनेर भन्नुभयो होइन, सरकार होइन।
अहिले पनि भन्छु होइन, अहिले पनि केपी ओली सत्ता चलाउँछ, बाँकी सरकार चलाउँछ, सरकार र सत्ता फरक छ। 90% उहाँको संसद सचिवालयमा पकड छ। त्यसै कारणले यो आज के भन्छ कुलिङ अफ काण्ड जुन भएको संसद सचिवालयमा 90% पकड भएको कारणले नै 90% उहाँको अदालतमा पकड छ, 70-80% निजामती कर्मचारीमा पकड छ, पुलिसमा पकड छ, आर्मीमा पकड छ, इभन देशको व्यापारीमा पकड छ। आजको दिनमा यदि रिसोर्स उठाउन चाह्यो भने एक नम्बरमा केपीले उठाउन सक्छ, त्यसपछि मात्र कोही सक्छ। आजको दिनमा यहाँको वित्तीय संरचना जुन
होइन, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो शेखर कोइराला संसदको नेता बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भनेर तपाईँले घोषणा गर्नुभएको छ।
त मैले टाइम त तोकेको छैन नि, टाइम तोकेको छैन,
तपाईँले 1 महिना पनि हुनसक्छ, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना पनि भन्नुभएको छ,
एक साल पनि हुनसक्छ नि। के थाहा
तर शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ तपाईँको ठोक्का।
कि केपी ओलीजी ह्यान्डओभर गर्दा शेरबहादुर ह्यान्डओभर नगरिकन शेखर कोइराला ह्यान्डओभर गर्नु छ, तपाईँलाई के थाहा? आखिर म के बुझेर भनिरहेको थिएँ, तपाईँले विश्वास नभएर त हुन्छ।
तर मलाई विश्वास छैन केपी शर्मा ओलीले शेरबहादुर देउवालाई छोडेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ मलाई विश्वास छैन है डाक्टर साहब।
कोशी प्रदेशको घटना त्यसो भए तपाईँलाई याद छैन
मलाई थाहा छ केदार कार्की बन्नुभयो होइन मुख्यमन्त्री, एमालेको समर्थनमा, केपी शर्मा ओलीको सहयोगमा,
त कसले बनाएको त? केदार कार्की कसको मान्छे, शेरबहादुरको मान्छे कि शेखर कोइरालाको मान्छे?
शेखर कोइरालाको मान्छे
त त्यो बेला शेखर कोइराला बनाउन सक्छ, पछि बनाउन सक्दैन। यो तपाईँ कसरी हुन्छ राजनीति? तपाईँ आफ्नो कुरा आफ्नै काटिराख्नु भएको छ नि हिजोको दिनमा।
होइन। मलाई चाहिँ केपी शर्मा ओलीले शेखर कोइरालालाई अहिले प्रधानमन्त्री बनाउनुहुन्छ भन्ने कुरामा विश्वास लागेन।
होइन, तपाईँले नलाग, मलाई विश्वास छ,
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले नै शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनुहुन्छ, त्यो सम्भावना छ।
बनाउन सक्छ, छ, त्यसलाई इन्कार गर्न सक्दैन। राजनीतिमा केही कुरा इन्कार गर्न सक्दैन।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनै हुन्छ, शेरबहादुर देउवाको ठाउँमा शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ।
मलाई त्यस्तै लाग्छ, जुनसुकै परिस्थितिमा, जुनसुकै परम्युटेसन एन्ड कम्बिनेसनमा, जुनसुकै जोड घटाउमा शेखर कोइराला प्रधानमन्त्री बन्छ, यो मलाई लागिरहेछ। अब लागिरहेको कुरा तपाईँले के गर्ने? यो मेरो हो
होइन, तपाईँलाई लागिरहेछ, तर त्यो आधार तपाईँले दिन सक्नु भएन क्या। शेखर कोइराला कसरी प्रधानमन्त्री बन्दै हुन्छ ल भन्नुहोस्, 1 2 3 ल आधार।
आधारमा दिन्छु नि मैले, जब बन्ने बेला हुन्छ नि त्यसको 10 दिन पहिला आएर तपाईँलाई भनिदिन्छु।
होइन, आजै भन्नुहोस् तपाईँ।
आज कहिले भन्ने? अहिले त हामी काम गरिरहेको छौँ। एउटा कुरा
होइन, तपाईँ काम गरिरहनु भएको छ, गृहकार्य गरिरहनु भएको छ, तपाईँ अब काङ्ग्रेस सांसद पनि होइन, स्वतन्त्र व्यक्ति।
म स्वतन्त्र आफ्नो हिसाबले चलिरहेको छु। मलाई लाग्छ कि यो 3 जना नेताको अनुहार नेपाली जनताले अहिले देख्न चाहिरहेको छैन, किनकि उहाँहरू सुशासन गर्न सक्नु भएन, डेलिभरी गर्न सक्नु भएन। यत्रो सुक्खाको चपेटमा भोलि भुकमरी हुन्छ, अकाल अनिकाल भन्छ त्यसलाई, अनिकाल पर्छ। आज मधेसमा अहिलेसम्म 25% पनि रोपाइ भएको छैन रियल सेन्समा, रोपाइ भए पनि त अब फल्दैन। त्यस कारणले पानीको हाहाकार छ।
काठमाडौँमा पानी खुवाउन नसक्ने कि तराईमा पनि पानी खुवाउन नसक्ने, त्यसको कारक तत्त्व के हो तपाईँले बुझ्नु भएको छ? यो 15 वर्षमा जुन काङ्ग्रेस एमालेको नाममा गिटी क्रसरले दोहन भएछ चुरेको, त्यसको कारण पानी परिरहेको छैन।
मैले त मध्य प्रदेशमा गएर सबै कुरा भनिसकेँ डाक्टर साहब।
जम्मै पार्टीलाई ठेकदार चाहियो, गिटी क्रसरलाई चाहियो, जग्गा दलाल चाहियो। अहिले पनि भूमि विधा के को लागि?
चुरेको दोहन कसरी भयो, बालुवा गिट्टी कसरी निकालियो, कसरी भ्रष्टाचार भयो, नेताहरू कसरी बिचौलिया बने, सबै कुरा मैले भनेको छु।
जग्गा दलालको लागि चाहिएछ। हो
तर मेरो प्रश्न सुन्नुहोस् न, तपाईँ पनि मध्य प्रदेशमा जानु भएन,
भन्नुभएछ। म गएको थिएँ, भर्खरै आएको, तपाईँ आफै।
तपाईँले पनि त्यहाँको जनतालाई पिउने पानी दिन सक्नु भएन।
म कहाँबाट पानी म राज्य होइन नि, म त एउटा ल मेकर, म त राजा।
मोतरीका जनताले पिउने पानी पाएको छैनन्, म पुगेर आएँ।
त मैले होइन, मैले
सर्लाहीका जनताले पाएको छैनन् डाक्टर साहब,
एउटा कुरा तपाईँलाई बताउँछु, तर तपाईँले गएर हेर्नुहोस्, मेरो क्षेत्र र अरू क्षेत्रको तुलनामा मेरो क्षेत्रमा पानीको त्यति समस्या छैन। तपाईँलाई बताउँछु, रोपाइमा समस्या छ, पिउने पानीको समस्या छैन मेरो क्षेत्रमा छैन।
पिउने पानीको समस्या छैन,
तपाईँ गएर सोद्धा पाएछ मेरो क्षेत्रमा, म क्षेत्रको ग्यारेन्टी गर्छु।
सबैले पिउने पानी पाएको छन्, त्यहाँ सिँचाइ छ, धान रोपाइ पनि भइरहेछ,
सिँचाइ पनि छ, धान रोपाइ अलिअलि भइरहेछ।
त्यहाँ खाद्य सङ्कट छैन, धान रोपाइमा कुनै समस्या छैन तपाईँको क्षेत्रमा।
होइन, समस्या छ, होइन मेरो क्षेत्रमा समस्या छ त अरू क्षेत्रको तुलनामा कम छ, म त्यो भन्न खोजेको। क्षेत्रमा समस्या छैन त्यो भन्न खोजेको नि, गलत कुरा नभन्नु न। मैले के भनेको छु, अरू क्षेत्रको तुलनामा मेरो क्षेत्रमा समस्या कम छ। दोस्रो कुरा, त्यो समस्या सरकारको व्यवस्थापकीय कमी कमजोरी कारण छ। त्यहाँ तिनवटा ब्यारेज छ, तर नहर सफा गरिदिँदैन, नहर सफा गर्नलाई सरकारले पैसा राखिदिँदैन, नहरमा पानी छोडिदिँदैन, नदीमा पानी हुन्छ तर नदीको पानी त्यो ब्यारेज खसाएर गरिदिँदैन। आखिर पञ्चायत कालले जति काम गरिदियो सिँचाइमा, त्यति काम पनि यो बहुदल गणतन्त्रमा गरेन। तपाईँलाई प्रश्न बताउँछु, मेरो क्षेत्रमा तिनवटा ब्यारेज छ, क्षेत्रमै तिनवटा ब्यारेज छ मनुस्मारा नदीमा। मनुस्मारा सिँचाइ योजना, बागमती सिँचाइ योजना दुइटै मेरो क्षेत्रसँग जोडिएको हो, दुइटै पञ्चायतकालको then हो। यो बहुदल आएपछि त्यो बागमती सिँचाइको नाउँमा लुटेर खाएको हो, विदेशीको पैसा लिने, लुट्ने, खाने, प्रोजेक्ट म्यानेजरदेखि लिएर विभागीय मन्त्रीदेखि लिएर र सबैको खाने पाउने, तेलमा आफ्नो गाडीमा भराउनेदेखि त्यहीँ अड्डा हुन्थ्यो। बागमती सिँचाइको गेस्ट हाउस एक जमानामा बहुदलदेखि लिएर गणतन्त्रसम्म बस्ने खाने थियो। पछि के भयो भने त्यहाँ आर्मी बसेपछि उहाँहरूको उठीबास लाग्यो, त्यति तपाईँलाई बताउँछु। अनि सिँचाइको नाउँमा भ्रष्टाचार भयो, तर किसानको दिन
होइन, मधेसमा भ्रष्टाचार छ नि, यति धेरै छ, अति भइसक्यो क्या।
केन्द्रले गराइरहेको थियो नि, तपाईँले भ्रष्टाचार केन्द्रले गराइरहेको छ नि। एउटा कुरा के भने,
किन तपाईँहरूले पनि रोक्न सक्नु भएन, मधेसी दलहरू पनि असक्षम भए।
मैले कसरी रोक्ने तपाईँले बताउनु? लाठी लिएर उभिने?
4 पटक तपाईँ सांसद बन्नुभयो, त्यहाँको जनताले जिताए।
होइन होइन, के गर्ने, म लाठी लिएर उभिने होइन। अख्तियार रोक्ने काम, भ्रष्टाचार रोक्ने काम अख्तियारको होइन, मेरो हो। संविधानले कसलाई अधिकार दिएछ? सांसदलाई के के अधिकार दिएछ तपाईँ पढ्नु न किताब। सांसदलाई कानुन बनाउने मात्र अधिकार छ र देशको सरकारको विकृति विसङ्गति भन्ने कुरा मात्र छ। मैले आफ्नो निष्ठापूर्वक आफ्नो जाने आफ्नो बेस्ट अफ नलेजमा जे सरकारको कमी कमजोरी छ त्यसलाई म संसदमा देश र जनतालाई साक्षी राखेर उठाइरहेको छु।
डाक्टर साहब होइन, सर्लाहीकै काङ्ग्रेस सभापतिलाई अदालतले दण्डित गर्यो, त्यो कुरा मान्नुहुन्छ नि?
हो, त्यो त यथार्थ सब अदालतको परेको छ।
अदालतको आदेश तपाईँले पढ्नु भएको छ, त्यतिखेर तपाईँले अदालतको बखान गर्नुभयो, अदालतले जे गर्यो ठिक गर्यो भन्नुभयो,
हो, होइन, मैले बखान गरेको होइन, म कसैको
अदालतको निर्णयको आदेशको मान्नुभयो नि तपाईँले, प्रशंसा गर्नुभयो।
होइन, अदालतको हो,
तर रवि लामिछानेलाई अदालतले जुन किसिमको निर्णय गरे पूर्वपक्षमा पठाए, त्यसमा तपाईँको आपत्ति छ।
सरकारको जुन हाई हाई छ त्यसमा आपत्ति छ। त्यसलाई के भन्छ, रूपन्देहीको जेलबाट, भैरवाको जेलबाट काठमाडौँ लाउँदाखेरि कि सरकारले के गाह्रो? त्यो अदालतको विषय त होइन नि। कहाँ हाई एन्ड छ सरकारबाट ज्यादती कहाँ छ तपाईँलाई म गनाइदिन्छु। रविलाई काठमाडौँको दिल्ली बजार, अरू अरू नेता दिल्ली बजार जेल या नखु जेल अथवा भनौँ न अनि सेन्ट्रल जेलमा बस्ने र उसलाई काठमाडौँमा बस्न किन नदिने? त्यो गृह मन्त्रालयले रोकेको नि, यो त यथार्थ के पनि मान्नु न। त्यो अदालतको अन्तर्गत अनि कारागार विभाग छ कि अनि गृह मन्त्रालयको अन्तर्गत छ? तपाईँले मलाई बताइदिनु न। त्यति त ज्ञान त हामीलाई छ नि। सरकारले रवि लामिछानेप्रति या राजसभाप्रति ज्यादती गरिरहेछ, त्यसको
होइन, मैले त बारम्बार भनेको छु काठमाडौँ ल्याए हुन्छ राष्ट्रिय जनता पार्टीको सभापतिलाई, किन राख्ने भैरवा?
त तपाईँको भेट हुन्छ प्रधानमन्त्री गृहमन्त्री त लगाइदिनु न, कसले रोकेको छ? अमरेशले रोकेको छ?
अमरेश कुमार सिंहको पनि त कनेक्सन त सबैसँग छ, सम्बन्ध सबैसँग छ, सबै पार्टीसँग छ।
होइन, कनेक्सन होइन। एउटा कुरा के भने होइन, आजको दिन मैले सबै सम्बन्धलाई होइन
त कहिले प्रचण्ड कहाँ, कहिले तपाईँ केपी शर्मा ओली कहाँ, कहिले शेरबहादुर देउवा कहाँ अहिले जान छोड्नुभयो, अब शेखर कोइरालातिर लाग्नुभयो।
होइन होइन, एउटा कुरा के भने म कसैतिर लागेको होइन, म जनतातिर लागेको छु, नेपाली जनतातिर लागेको छु। नेपाली जनताको चाहना छ कि नयाँ अनुहारको प्रधानमन्त्री होस् कि ताकि देशमा चेन्ज आओस्, देश परिवर्तन खोज्या छ। र परिवर्तन यो तिनवटा नेताबाट हुँदैन कि तिनवटा नेताले जुन म्युजिकल चेयर बनाउँछ,
तर के गर्ने, हाली मुहाली उनीहरूकै छ पार्टीमा,
हाली मुहाली त अन्त पनि हुन्छ नि।
सर्वै सर्वा उनीहरू नै छन्।
एउटा कुरा तपाईँले माघ 19 को घटनापछि सबै हाली मुहाली राजाको थियो, तर वास्तविक 63 आन्दोलनमा कसरी राजासहित हाली मुहाली
शेखर कोइरालाले शेरबहादुर देउवालाई विस्थापित गर्न सक्नु भएन, महाधिवेशनमा हराउन सक्नु भएन, तपाईँले 14औं महाधिवेशन हेरेकै हो।
होइन, एउटा कुरा तपाईँलाई बताउँछु, तपाईँले माओको जीवनी पढ्नु भएको छ कि छैन, स्टालिनको पढ्नु भएको छ कि छैन, लेनिनको पढ्नु भएको छ कि छैन, आखिर त्यही पार्टीहरू छन्। इभन त्यो जीवनी पढ्नमा तपाईँलाई टाइम लाग्छ। 63को आन्दोलनमा त तपाईँ माइक घुमाएरै घुमिराख्नु भएको थियो। 63को आन्दोलनमा राजाको प्रत्यक्ष शासनमा राजाको हाली मुहाली थियो कि थिएन? निक शमशेरदेखि लिएर म त्यो बेलाको मन्त्रीको नाउँ पनि सबैले मलाई याद छैन, किनकि हामी त थुनामा थियौँ। तर एकैचोटि सबै तासको पत्ता जस्तै गयो कि गएन? जनता सडकमा आएपछि त्यो राजाको पुरा संरचना ध्वस्त भयो कि भएन? हालीमुहाली गयो कि गएन? त्यस्तै जनता आएपछि यिनीहरूको अनि हालीमुहाली जान्छ। त्यो मान्नु न मेरो कुरा, कस्तो कुरा जनतालाई तपाईँले
होइन, तपाईँ आज शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको विकल्प खोज्दै हुनुहुन्छ।
हो, नेपाली जनता खोजिरहेछ होइन,
अब प्रचण्डको समर्थन बिना शेखर कोइराला प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
समर्थन बेग्लै कुरा त प्रधानमन्त्रीको चेयरमा उहाँहरूलाई अहिले जनता हेर्न चाहँदैन। जनतालाई तपाईँले यसै गर्नु न,
तर एमाले घोषणा गरिसक्यो मिसन 84 पछि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री।
त्यो त मिसन 84 के मिसन 89 पछि पनि उहाँ नै प्रधानमन्त्री हुन्छ, त्यो त उहाँको पार्टीको कुरा हो, तर जनताको कुरा होइन नि।
एमालेसँग जनता छैन र अहिले?
जनता छ भने किन 5 लाख भोट घट्यो समानुपातिकमा मैले घटाइदिएको? आखिर 74बाट 79मा आउँदाखेरि त 5 लाख भोट त घटेको छ कि छैन? नभए त त्यहाँ महासचिव कोहीले त्यो पुरा डिटेल होला, शङ्कर पोखरेलसँग सोधौँ न कि घटाएको छ कि छैन। नभए त निर्वाचन आयोगमा एक फोन लगाउनु न।
होइन, कतिपय बुद्धिजीवीहरूले डाक्टर साहबलाई पनि प्रश्न गरेका छन्।
होइन होइन
के भन्छन् भन्दाखेरि डाक्टर अमरेश कुमार सिंह पछिल्लो समय स्टन्टबाज हुनुभयो, स्टन्टबाजी कुरा गर्न थाल्नुभयो, लोकप्रियताको लागि उहाँले अन्तसन्त बोल्न थाल्नुभयो है।
के अनसन बोले होइन, भ्रष्टाचारको कुरा अनसन हो होइन?
बुद्धिजीवीहरूले सुन्नुहोस् है, होइन मैले भने होइन, तपाईँ हेर्नुहोस् न, काङ्ग्रेस एमालेकै नेताहरूको कुरा सुन्नुहोस् है, तपाईँको विरुद्ध उनीहरू कटाक्ष गरिरहेछन् र उनीहरू के भनिरहेछन् भन्दाखेरि त्यही अमरेश कुमार सिंह कहिले केपी शर्मा ओलीको घरमा आएर, कहिले शेरबहादुर देउवा कहाँ आएर, कहिले प्रचण्ड कहाँ आएर, ल तपाईँहरू नै हो सर्वै सर्वा, तपाईँले देश चलाउने हो, तपाईँहरूको विकल्प छैन
आज होइन मेरिटोक्रेसीको कुरामा के अनसन हो? त्यो पुरानो अमरेश सिंह त मरिसक्यो, तपाईँलाई बारम्बार भनिसक्यो, त्यो किन सुन्न तयार छैन?
होइन। अनि आज अमरेश कुमार सिंह काङ्ग्रेसले पनि विश्वास नगर्ने, एमाले पनि विश्वास नगर्ने, माओवादीले पनि विश्वास नगर्ने, अल्पत्र परेका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रोज्ने
म राष्ट्र फेरि तपाईँले कहाँबाट घुमाएर तपाईँको दिमागमा एउटा भएको होइन, सम्बन्ध त मेरो माओवादीसँग पनि राम्रो छ, तपाईँ आफै व्याख्या त्यो बेलादेखि गरिदिन्छ, शेखर कोइरालासँग पनि मेरो सम्बन्ध राम्रो छ, सम्बन्ध मेरो केपी ओलीसँग पनि राम्रो छ।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सम्बन्ध राम्रो भएको छ
तर सम्बन्धको आधारको कुरा होइन नि, कुरा यहाँ नेपाली जनताको हितको हो, नेपाल राष्ट्रको हितको हो, नेपाली जनतालाई ऋण बोकाउनु कसरी कम गर्ने त्यसको कुरा हो, अनि यहाँको लगानी मैत्री वातावरण कसरी बनाउने हो। आखिर यो भ्रष्टाचार कुरामा आखिर तपाईँले नै रात दिन बताइराख्नु भएको छ, कम्पनी रजिस्ट्रार कार्यालयले पैसा नलिकन कम्पनी दर्ता गर्दैन, उद्योग विभागले पैसा नलिकन काम गर्दैन, भन्सारले पैसा नलिकन सामान छोड्दैन। यो जहाँ पनि जताततै भ्रष्टाचारको मेसो छ र भ्रष्टाचार कम हुनुको सट्टामा झन् बढिरहेछ। अहिले भर्खर मध्य प्रदेश तपाईँ जानुभएको थियो, म पनि गएको थिएँ नि, त्यहाँ मध्य प्रदेशको आर्थिक वर्ष हुँदाखेरि एउटा मन्त्रीले 20-20 करोड 25-25 करोड कमिसन खाएछ, कमिसन लिकन सबै उपभोक्ता बाँडेको छ। कमिसन लिकन कि टेन्डरमा किन सामान काम नहुने, उपभोक्ता सिस्टम किन राख्नुपर्ने? जस्तै अहिले पनि तपाईँलाई बताउँछु कि यो कुलिङ पिरियडलाई किन यस्तो हायतोबा भएछ? आखिर कुलिङ पिरियडमा सरकारको तर्फबाट बदमासी भएछ, त्यो त बिस्तारै खुलिरहेछ नि। एमाले जुन राष्ट्रिय सभामा जुन संशोधन हालेछ त्यसबाट त खुलेआम नै भइरहेछ नि। त काङ्ग्रेस एमालेको आफ्नै बिचमा कति विश्वास छ, भूमि विधेयकमा देखिहाल्यो, संवैधानिक परिषदमा देखिहाल्यो, राष्ट्रपतिजीले फिर्ता गरिसक्नुभयो। मैले त गएको छैन भन्न कि राष्ट्रपतिजी फिर्ता गरिदिनुहोस्, काङ्ग्रेसकै नेता गएर फिर्ता गरायो होला नि।
होइन, भूमि विधेयकमा पनि समस्या छ। काङ्ग्रेस एमाले आफ्नै कुरा राख्दाखेरि काङ्ग्रेस रुष्ट छ, काङ्ग्रेसका महामन्त्री द्वयले पनि विरोध गर्नुभएको छ।
सुन्नु न, पहिला गन्दै जानु न। होइन भूमि विधेयकमा पनि समस्या छ, तपाईँ नै भन्दै हुनुहुन्छ, संवैधानिक परिषदमा पनि समस्या छ जो राष्ट्रपतिजी फिर्ता गरिसक्नुभयो। त्यसपछि यसमा पनि कुलिङ पिरियडमा पनि समस्या छ जसको अहिले छानबिन चलिरहेछ कि छैन समस्या। त्यति मात्र होइन, समस्या त पुलिसको प्रमोसनमा छ, समस्या पुलिसको पोस्टिङमा छ। अब तपाईँलाई म भित्री समस्या बताउँछु। समस्या यो संवैधानिक निकायको भागभन्डामा छ, 15वटा भन्दा बढी खाली छ संवैधानिक, तपाईँलाई थाहा छ, म गनाइदिउँ।
भन्नुहोस् न, नाम भन्नुहोस्।
वित्तीय आयोगको अध्यक्ष खाली छ, निर्वाचनको प्रमुख आयुक्त र आयुक्त खाली छ, मधेसी आयोगको अध्यक्ष खाली छ, मुस्लिम आयोगको अध्यक्ष खाली छ, सबै खाली भइसकेको छ। र आज खाली भएको होइन, हिजो खाली भएको होइन कि आज म तपाईँलाई भन्दैछु, यो खाली भएको महिनो भइसकेको छ। तर संवैधानिक परिषदको बैठक बस्ने अवस्था छैन। एउटा काङ्ग्रेस एमाले नाकको बलले टुप्पीको बलले लगाइरहेछ उपसभामुखलाई हटाउने, त्यो सकिरहेको छैन आन्तरिक द्वन्द्वले। तपाईँलाई बताउँछु,
होइन, समस्या छ, नेताहरूले काम गरेनन्, नेताहरू भ्रष्ट भए।
होइन उपसमूहका सुन्नु न, होइन
तर डाक्टर अमरेश कुमार सिंह, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ जस्तो एकजना स्वतन्त्र सांसद, यो देशको लोकतन्त्रको लागि लडेको मान्छे, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ पनि पिन नभएको लोटा जस्तो हुनुभयो क्या, कहिले कता कहिले कता क्या।
हजुर, म अहिले पनि लोकतन्त्रको लागि, म लोकतन्त्रवादी, म कुनै वामपन्थी,
तपाईँको धार, विचार, चिन्तन, दृष्टिकोण एक ठाउँमा देखिएन क्या।
मेरो चिन्तन होइन, म बताइदिन्छु नि, तपाईँले एक ठाउँमा नदेखेको तपाईँको त्यो दृष्टि दोषलाई त म दूर गर्न सक्दिनँ नि। जसरी मेरो दृष्टि कम छ त चस्मा लगाइरहेको छु नि, तपाईँ लगाउनु भएको छैन, म त लगाएको छु नि। त्यस्तै तपाईँको दृष्टि दोष छ त मैले के गर्ने? तर मेरोमा एकदम क्लियर छ कि म यहाँको लोकतन्त्रमा विश्वास गर्छु, म फ्रिडम अफ प्रेसमा विश्वास गर्छु, मेरिटोक्रेसीमा विश्वास गर्छु, इन्स्टिट्युसन बिल्डिङमा विश्वास गर्छु, करप्सन लेस सोसाइटीमा विश्वास गर्छु। यहाँको सरकारै राजनीतिक दल नै करप्ट भएर पुरै सोसाइटीलाई करप्ट बनाइदिएछ। त्यसो क्रममा बताउँछु कि यहाँको इन्भेस्टमेन्टमा, यहाँ वास्तवमा कृषिमा इन्भेस्टमेन्ट गर्दैन। जो तपाईँ आफै सबैतिर माइक र क्यामेरा देखाएर आउनुभएको छ, धान कस्तो सुकिरहेछ, बोरिङ पनि देखाइरहेको थियो, एउटा बोरिङको तपाईँको भिजुअल देखिरहेको थिएँ कि डिप बोरिङ छ, पानी आइरहेको छैन। अनि त्यो जुन सबै व्यथितिको जरको अमरेश सिंह हो, त्यसलाई थितिमा लाउनुपर्छ एउटा कुरा। अनि यो राजदूतको नियुक्ति भागबन्डाले, यो भागबन्डा राजनीतिकबाट म
होइन, राजनीतिमा भागभन्डा हुनु हुँदैन, मैले बारम्बार भनेको छु डाक्टर साहब।
स्वीकार
तर मेरो प्रश्न सुन्नुहोस्, होइन, काङ्ग्रेस एमालेको भागभन्डामा देश छ, चलेको छ, म त बारम्बार भनिरहेको छु।
तर भागबन्डा बिना के नियुक्ति भएछ त्यो मलाई बताइदिनुहोस्। बिना भागबन्डाको एउटा
सुन्नुहोस् न, प्रश्न मेरो कहाँनिर भन्दा डाक्टर साहब, तपाईँ स्वतन्त्र मान्छे हो नि त, तपाईँले केपी शर्मा ओलीलाई विश्वासको मत दिनुभयो त्यतिखेर राम्रो काम गर्नुहुन्छ भनेर, तर तपाईँले किन आफूलाई चाहिँ सत्ता पक्षकै सांसदको रूपमा चाहिँ परिचित गराउनु भयो त?
हो हो, अहिले पनि उहाँकै मत त मेरो उहाँकै
आज तपाईँले विपक्षमा गएर किन बस्न चाहनु भएन?
होइन होइन। एउटा कुरा सत्ता पक्षमै बसेर
यो सरकारलाई तपाईँले किन साथ दिने?
होइन, मैले हट्यो भने सरकार गिर्छ, ल तपाईँले
होइन, तपाईँले विश्वासको मत फिर्ता लिँदा हुँदैन? केपी शर्मा ओलीलाई दिएको विश्वासको मत तपाईँ किन कायम राख्नुहुन्छ?
फिर्ता लियो भने के हुन्छ? होइन, त्यो उहाँभन्दा होइन, उहाँभन्दा राम्रो भन्दाखेरि म दिन्छु नि अरूलाई।
त्यसमा तपाईँको बार्गेनिङ छैन।
अहिले भएको मध्ये त उहाँ मैले राम्रो छ त्यस कारण त दिएको
त्यसो भए तपाईँको रोजाइमा केपी शर्मा ओली शेरबहादुर देउवाभन्दा राम्रो, प्रचण्डभन्दा पनि राम्रो।
हो। हो, कम्तीमा उहाँमा सत्तामा पकड छ, अरूको त सत्तैमा पकड हुँदैन, खालि प्रधानमन्त्री खाइरहेको हुन्छ। एउटा कुरा के भने यो तिनटैमा फरक छ। जब दुनियाँ सोती है त केपी ओली जाग्ती है, मान्छे 10-11 बजे सुत्छ, केपी ओलीको उज्यालो नि 11 बजे रातिदेखि सुरु हुन्छ, 3 बजे 4 बजे बिहानसम्म हुन्छ। उहाँ त्यति खट्न सक्ने कोही छैन। एउटा कुरा तपाईँलाई बताउँछु, केही कुरा त उहाँको त पोजिटिभ भए पनि प्रधानमन्त्री बनेर बसेको छ नि, यिनीहरूलाई सबैले बाटोमा राखेको छ, कारण त केही होला नि। त्यति जहाँ रक्सी नखाइकन, किनकि उहाँको स्वास्थ्यको कारणले पनि उहाँ त जहाँ रक्सी त खानुहुन्न, मान्नुहुन्छ, मान्छ कि मान्नुहुन्न? अरू दुईवटा त खान्छ होइन त त्यो तिनटैको कम्पेयर गर्दा गर्दैन।
त्यो कुरा मलाई थाहा छ, उहाँ जाँदा खानुहुन्न, धुम्रपान र मद्यपान केपी शर्मा ओलीले गर्नुहुन्न,
त्यो त उहाँको स्वास्थ्यको कारणले पनि गर्न एलाउ छैन, पहिला खानुहुन्थ्यो
तर म पनि गर्दिनँ धुम्रपान र मद्यपान।
त तपाईँ पनि त खट्नुहुन्छ। त्यस कारण नेपालको सञ्चार जगतमा दोस्रो ऋषि धमला त पैदा हुन सकेको छैन नि। एउटा कुरा न भूतो न भविष्यति। म पनि नेपालको सञ्चार जगतमा आज तपाईँको अगाडि बोलेको होइन, म 2054 सालमा गोर्खापत्र संस्थानको बोर्ड अफ डाइरेक्टर्स थिएँ, म मिडियालाई एकदम नजिकबाट निहालेको हो। नेपालको सञ्चार जगतमा दुईवटा ऋषि धमला मलाई देखाइदिनुहोस्, एउटै ऋषि धमला छ नि, त्यो तपाईँको मेहनत हो। मेहनतले ऋषि धमला यहाँसम्म आएछ, मेहनतले यो प्राइम टिभीदेखि लिएर तपाईँको एफएमदेखि लिएर पुरै इम्पायर खडा गर्नुभएको छ। र तपाईँ नै कहिले भर्खर अस्ति पनि तपाईँ कहाँ सुदूरपश्चिम पुग्नुभएको थियो, सुर्खेत पुग्नुभएको थियो, दलेखहरू कहाँ कहाँ पुग्नुभएको थियो म देखाएको थिएँ।
सुर्खेत पुगी, सुदूरपश्चिम पनि पुगी,
फेरि म देख्छु कहाँ मधेस पुग्नु भएको छ। अरू पत्रकार त काठमाडौँमा एसीमा बसिराखे सम्पादकीय लेखिराखे हुन्छ। तपाईँको मेहनतले तपाईँले इन्टरभ्यू दिएर त्यसलाई हात समातेर होस् कि खुट्टा समातेर होस् कि हात जोडेर होस् लाएर छाड्नुहुन्छ स्टुडियोमा। अरूको हैसियतै छैन सबैलाई लाउन सक्ने। तपाईँले जसलाई आँट गर्नुहुन्छ त्यसलाई लाउँछु, चाहे इन्डियन होस् चाहे नेपाली होस्, जुन नेता आउँछ तपाईँको तपाईँले रिपोर्ट सकलामा पनि तानेर लगाइदिनुहुन्छ, विवादमा पनि पर्छ, त्यो व्यक्तिको कुरा हो। तर तपाईँमा त्यो क्षमता छ नि, अर्को रिपोर्टर्स क्लब त बन्न सकेन नि। बनाउनु त के के डब्ली सबली के के बनायो फेरि रिसाउलाहरू मिडियावाला, तर त्यो रिपोर्टर्स क्लबको त्यो रिपुटेसन त लाउन सकेन नि, लायो मलाई बताइदिनु न तपाईँ।
होइन, इतिहास लामो छ, रिपोर्ट छ, तपाईँलाई थाहा छ राजाको शासनमा डर छ, तपाईँ नै एउटा भुक्तभोगी हो होइन, त्यहाँ गएर गणतन्त्रको पक्षमा बोल्ने, सिस्टमको पक्षमा बोल्ने।
होइन होइन होइन, तपाईँले मैले बोलेको थिएँ हो, त्यति मात्र होइन। तपाईँले रिपोर्टर्स क्लबको तपाईँ वार्षिक गर्नुहुन्छ, सबै पार्टीको प्रमुखलाई कसरी नेकेर बोलाउनुहुन्छ? अरूकोमा त आउँदैन, एउटा पार्टीको आयो त अर्को आउँदैन, अर्को पार्टीको आयो अर्को आउँदैन, त्यो हामी हेर्दैन, हामी के बेकुफ हो, हामी सबै हेरिरहेको हुन्छ। त्यस कारणले जसरी ऋषि धमला अर्को बनाएको छैन, त्यस्तै केपी ओली अर्को बनाएको छैन। किनकि उहाँ राज्यको सबै सङ्गठनको व्यक्तिगत मात्र उहाँले राम्रो गर्न नचाहेको, राम्रो गर्न चाहेको भए त राम्रो गर्न सक्थ्यो।
उहाँमा के क्षमता त्यो त उहाँसँग सोध्नु न।
किन उहाँले राम्रो काम गर्न चाहनु भएन केपी शर्मा ओली?
तर होइन, उहाँले राम्रो गर्न चाहेको भए उहाँ क्षमता भएको नेता हो, त्यसमा नो डाउट, त्यसमा मलाई उहाँको क्षमतामाथि प्रश्न छैन।
होइन, तपाईँले बारम्बार भेट्नुहुन्छ नि त।
तर उहाँ गर्नै नचाहेको के घेरामा पर्नु भएको छ त्यो उहाँ जान्ने कुरा हो। तर राज्यको सबै अङ्ग, इभन व्यक्तिगत सूचना, तपाईँको को गर्लफ्रेन्ड हो त्यो पनि उहाँलाई थाहा हुन्छ। राज्यको सामान्य सूचनाको कुरा पर जाओस्, व्यक्ति व्यक्तिको सूचना उहाँसँग छ, संस्था संस्थाको सूचना छ र कहाँ भ्रष्टाचार भइरहेछ, कसले गरिरहेछ, कसको गर्लफ्रेन्ड कहाँ छ, कसको श्रीमान श्रीमतीमा झगडा छ, यतिसम्म माइक्रो लेभलको इन्फर्मेसन केपी ओलीलाई मात्रै छ, बाँकी कुनै नेतालाई छैन। यति कुरा मेरो मान्नुहोस्। र मेहनत पनि गर्नुहुन्छ, 24 घन्टामा 16 घन्टा मेहनत गर्ने देख्छु, 8 घन्टामै बाँकी सबै काम गर्नुहुन्छ। कति कम सुत्नुहुन्छ त्यो उहाँले के कारण त्यो उहाँले बुझ्ने कुरा हो। तर उहाँले यदि तपाईँ जानुहुन्छ भने 3 बजेसम्म पनि आँखा नझिम्काइकन उहाँ काम गर्नुहोस्, फ्रेसै भइराख्नुहुन्छ, जबकि हाम्रो आँखा झिम्किन्छ, निद्रा लाग्छ। त्यस कारणले उहाँ मेहनत गर्नुभयो। स्ट्रेन्थ हुने बित्तिकै त्यो डिस्ट्रक्सनतिर जाने कि कन्स्ट्रक्सनतिर, त्यो जो उहाँको क्षमता छ त्यो कन्स्ट्रक्टिभतिर, युनिभर्सिटी बनाउनुतिर लागेन, मेरिटोक्रेसीतिर लागेन, सबै चिज कब्जा गर्नतिर लागे, एमालेकरण गर्नतिर लाग्नुभयो। एमालेकरण गरेर त देशले उँभो पाउँदैन नि, देश त मेरिटोक्रेसीले चल्नुपर्छ नि।
आज तपाईँले भन्नुभयो केपी शर्मा ओली शेरबहादुर देउवा र प्रचण्डभन्दा राम्रो नेता हो, असल नेता हो, काम गर्ने नेता हो, क्षमतावान नेता हो।
क्षमतावान नेता हो, क्षमता छ, बुझ्ने कुरा तुरन्त बुझ्छ, षड्यन्त्र गर्न पनि सक्ने, षड्यन्त्र बुझ्न पनि सक्ने, त्यति चतुर कोही पनि छैन।
उहाँले विद्यादेवी भण्डारीलाई चाहिँ किन यसपटक अन्याय गर्नुभयो, किन प्रतिबन्ध लगाइदिनु भयो पार्टीमा?
मेरो यो बिचमा केपी शर्मा ओलीसँग भेट भएको छैन, त्यस कारण मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीसँग भेट भएपछि सोध्छु।
कारण के हुनसक्छ? तपाईँ त खोतल्न सक्नुहुन्छ नि,
होइन, त्यो भेट भएकोलाई पनि खत्तम होइन, तपाईँ खोतलिसक्नु भएको छ, तपाईँ भन्नु न, तपाईँ त गइसक्नुभयो होला।
के होला भन्नुहोस् त यसको आधारहरू, कारण, रहस्य?
एउटा कुरा के भने उहाँमा एउटा सुपरेटिभ कम्प्लेक्स छ। सुपरेटिभ कम्प्लेक्स कस्तो हुन्छ भने संस्कृतमा यसलाई भन्छ एको अहम द्वितीय नास्ति, म बाहेकको धरतीमा कोही पनि काबिल छैन। त्यो उहाँको सुपरेटिभ कम्प्लेक्स छ। म मात्र गर्न सक्छु, अरू कसैले गर्न सक्दैन। म मात्र एमालेको अध्यक्ष हुन सक्छु, अरू कसैले सक्दैन। म मात्र प्रधानमन्त्रीको लागि काबिल छु, बाँकीको सबै इन्कम्पिटेन्ट छ। त्यो उहाँमा एउटा भ्रम छ, इल्युजन भन्छ त्यसलाई, त्यो इफोरिया पनि भन्छ। त्यो इफोरियाबाट उहाँ गुज्रिराख्नु भएको छ। त्यसमा मैले के भन्नु,
तर विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको सम्बन्ध त लामो हो, 30 वर्ष हो।
सम्बन्धको परिभाषा समयको साथसाथ चेन्ज हुँदै जान्छ, सम्बन्ध सम्बन्ध रहँदैन। कहिलेकाहीँ त श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ, तर अनि केही वर्षपछि डिभोर्स हुन्छ। तपाईँ जस्तो पत्रकार त सोध्छ कि तपाईँहरूको दुइटैको सम्बन्ध कसरी टुट्यो। सम्बन्ध आवश्यकताको सिद्धान्तको आधारले निर्धारण हुन्छ। आजको दिनमा केपी ओलीलाई विद्या भण्डारीको आवश्यकता नभएर उहाँलाई सम्बन्ध बिग्रिएको,
केपी शर्मा ओलीले विरोधीहरूलाई चाहिँ निमिट्यान पारिदिनुहुन्छ है, गजबको खुबी छ है।
त्यो त उहाँको नेचर हो, उहाँको नेचर हो त्यो। उहाँको विरोध गर्नेलाई पताल पुर्याएर हुनुहुन्छ। हाम्रो मधेसतिर एउटा तपाईँलाई बताउँछु, नेउरी साँप भन्छ, साँप र नेउरी। नेउरीले के गर्छ भने सर्पलाई को टाउको समात्छ र भुइँमा बजारी बजारी मार्छ। मरे कि मरेन टेस्ट गर्नलाई नेउरीले के गर्छ, त्यसको त्यो टाउकोमा फुक्छ। यस्तो गरेपछि यदि सर्पले जिब्रो निकाल्यो भने फेरि पिट्न थाल्छ। त्यही हो केपी शर्मा ओली कि यदि उहाँको विरोध गर्यो भने त्यसलाई त नमिट्यान नगरिकन सोध्दैछ। त्यो केपी ओलीको विरोध गरेको के हाल छ त्यो गएर भीम रावलसँग सोध्नु, मसँग किन सोध्नु छ, म त उहाँको पार्टीमा।
होइन, अस्ति उहाँले भन्नुभयो रवि लामिछानेलाई मैले चिनाएको, मैले ल्याएको राजनीतिमा भन्नुभयो, पत्रकारिता मैले ल्याएको भन्नुभयो, गृहमन्त्री उपप्रधानमन्त्री पनि मैले बनाएको भनेर भन्नुभयो केपी शर्मा ओलीले।
तर रवि लामिछानेको दशा पनि त उहाँले पुर्याइदिएको नि रवि लामिछानेलाई।
अस्ति
सही कुरा समाप्त पारेको पनि त उहाँ त्यो पनि त भनिदिनु पर्थ्यो नि सँगैसँगै, दुइटै छ नि त्यस।
दुर्गा प्रसादलाई पनि ल्याउनु भयो,
अन्त दुर्गा प्रसाईलाई उहाँलाई नै हजुरबा उहाँकै नाति हो, मेरो त चिनेको पनि छैन, तर उहाँकै नाति हो दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य उहाँ नै बनाउनु भएको थियो चितवनमा, मैले बनाएको।
केपी शर्मा ओलीले ल्याएको हो एमालेमा।
त दुर्गा प्रसाई अहिले दिल्ली बजारमा छ, त उहाँले नै पुर्याउनु भएको छ। त त्यो कुरा त त्यो क्षमता त मैले मान्छु। मैले भने नि कि अहिले जति अहिलेको नेता छन् त्यसमा त, तर डर के छ भने कहीँ नेपालको स्टालिन बनेर उहाँ इतिहास कायम नहोस्, किनकि जसरी स्टालिनको इतिहास रङ्गिएको छ रसियनहरूको खुनबाट, माओको इतिहास कल्चर
तपाईँ भोलि जाँदै हुनुहुन्छ, रुसकै छेउमा जाँदै हुनुहुन्छ,
त्यो रुसकै त्यो एउटा पार्ट थियो पहिला, रुसमै थियो, अहिले टुक्रेर अर्कै छ किर्गिस्तान। त्यस कारण मैले तपाईँलाई के भन्न खोजेको भने कि राजनीतिमा मानवता चाहिन्छ।
विरोधीहरूलाई सिधाउन सक्ने तागत पनि केपी शर्मा ओलीमा छ।
तपाईँले क्या
माधव नेपाल अख्तियारको मुद्दा लगाइदिनु भयो, त्यसमा सत्यता छ त?
त्यो त माधव नेपालजी भन्दै हुन्छ, त मैले के भन्नुपर्ने, माधव नेपाल त भनिराख्नु भएको छ।
उहाँले भनेको कुरामा त सत्यता होला, पूर्व प्रधानमन्त्रीलाई त केही जानकारी भएर बोलिराख्नु भयो होला नि। मैले त मसँग जानकारी छैन, तर पूर्व प्रधानमन्त्री भएपछि राज्य चलाइसकेपछि
भ्रष्टाचार विरुद्ध मुद्दै दर्ता गरिदिनु भयो नि त केपी शर्मा ओलीले।
त्यही त भन्दैछु नि, तपाईँले केपी ओलीको मारमा को को परेको छ म लिस्ट गनाइदिउँ, ल गर्नुहोस्।
भन्नुहोस् त को को परेको छ?
1 नम्बर भीम रावल, 2 नम्बरमा त विद्या भण्डारी पनि परिसक्नुभयो, 3 नम्बरमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यिनीहरूको के हाल छ गएर उनीहरूसँग क्यामेरा तर्साउँदै सोध्नुहोस् न कि केपी ओलीको कारणले तपाईँहरू कहाँ पुग्नुहुन्छ।
अब ईश्वर पोखरेल पनि पढ्दै हुनुहुन्छ फेरि,
त सुन्नु न, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अनि युवराज गेवाली, अनि गोकुल बास्कोटा, त्यसपछि सुन्दै जानुहोस् कर्ण थापा, अष्टलक्ष्मी साक्य, अमृत बोहरा, यिनीहरूको के हाल छ यिनीहरूसँग सर्वे गर्नु न, त्यसपछि मलाई सोध्नु होला अर्को दिन।
कर्ण थापा,
आखिर हामी पनि त एमालेको जम्मै नेतालाई चिन्छौँ नि, बेचाराको हालहरू के छन् त्यहाँ। त के भने केपी ओलीको कोठरीमा जम्मा 3 जनाको रजाइ छ, विष्णु निर्माण, शङ्कर पोखरेल र युवराज खतिवडाको, बाँकी चौथाको त केही कामै छैन। बरु यिनीहरू यो नेताहरूभन्दा त बरु राजेश बज्राचार्यको कुरा चल्छ,
राजबहादुरले भनेको कुरो बरु केपी शर्मा ओलीले मान्नुहुन्छ।
मान्छ, तर यो नेताहरू सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल, योगेश भट्टराई, यिनीहरूको त कुनै दम छैन। यिनीहरू बोल्ने
अनि उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको पनि कुरा सुन्नुहुन्न उहाँले।
ऊभन्दा त सुपर मन्त्री त्यहीँ बसेको छ युवराज खतिवडा, हो, सुपर डिपिएम, सुपिरियर डिपिएम।
युवराज खतिवडा सबै काम अर्थ मन्त्रालयको युवराज खतिवडाले गर्नुहुन्छ।
त्यस कारण पदले मात्र मजबुत हुँदैन नि मान्छे। पद त डिपिएम र फाइनेन्स मिनिस्टर अर्थ मन्त्रालय त कसको छ? विष्णु पौडेलको छ। तर बेचारा डराएर मुसा जस्तै चुप लागेर बसेको छ नि, छ कि छैन? बोल्नु पनि बोल्दैन,
दर्शक, गगन थापा र शेखर कोइरालाको बिचमा मतभेद त बढ्यो नि फेरि। तपाईँ संसदको नेता बनाएर प्रधानमन्त्री बनाउने घोषणा गरिरहनु भएको छ, समस्या त त्यहाँ पनि छ नि फेरि।
मात्रै त होइन। हो होइन, तपाईँलाई बताउँछु, गगन थापाजीको एउटै के छ मनमा कि शेखर कोइराला प्रधानमन्त्री या पार्टी सभापति भयो भने मेरो 5 वर्ष भविष्य छैन, हुँदा हुँदा कहीँ 10 वर्ष नहुन सक्छ। आफ्नो भविष्यप्रति चिन्तित भएर शेखर कोइरालासँग कुनै, किनकि उहाँलाई के छ, शेखर कोइरालाको राजनीतिक समाप्तिमा नै मेरो उदय हो। किनकि शेरबहादुरको गुटको मान्छे गगन थापालाई नेता मान्दैन, किनकि त्यो गुटको होइन। झगडै गरे पनि विरोधै गरे पनि गुट त उसको यता छ। आखिर शेखर कोइरालाको गुटबाट महामन्त्री बनेको हो नि, ऋषि धमलाको गुटबाट त बनेको होइन, या शेरबहादुरको गुटबाट त होइन। त शेरबहादुर गुट त त्यतिकै स्वीकार गर्दैन। त्यो स्वीकार गर्ने त जुन अहिले शेखर कोइराला गुटको मेन नेता को हो? शेखर कोइराला। त शेखर कोइरालाको समाप्ति र असफलता र उहाँको राजनीतिक नाशमै ऊ आफ्नो सफलता देखिरहेछ, आफ्नो राजनीतिक उदय देखिरहेछ, राजनीतिक प्रादुर्भाव देखिरहेछ। त्यो त सिम्पल थ्योरी छ। त्यति पनि तपाईँले राजनीति यत्रो रात दिन राजनीतिको इन्टरभ्यू लिइराख्नु
त्यसो भए गगन थापासँग 5-6 जना सांसद छ, उहाँले हस्ताक्षर गर्ने बित्तिकै 44 जना सांसद पुग्यो।
छ। गगन थापासँग छ आजको दिनमा 5-6 जना सांसद छ, 5 पनि छ, 6 पनि हुन सक्छ।
त्यसो भए अब शेखर कोइरालाको पक्षमा बहुमत पुग्छ, गगन थापाले साथ दिने बित्तिकै
साथ दिए गगन थापा साथ दिएपछि त भोलिको भोलि सरकार गिर्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
सरकार भोलि नै गिर्छ। केपी शर्मा ओलीको नेतृत्व सरकार साथ दियो भने, साथ दिँदैन गगन थापाले यसपटक शेखर कोइरालालाई।
जति साथ दियो भने, तर ऊ साथ दिँदैन, तर साथ दिँदैन किनकि उता तर म त अर्को कुरा पनि सँगैसँगै सुन्नुहोस् मेरो, यदि शेखर कोइराला साथ दिएन भने गगनको फ्युचर पनि नेपाली कङ्ग्रेसमा छैन, एउटा कुरा मानिराख्नुहोस्।
गगन थापाको भविष्य छैन शेखर कोइरालाले साथ दिएन भने।
छैन। जस्तै पहिला पनि आत्तिएर यो रासपालाई पहिला कसले सहयोग गरेको? त्यो मुकुल ढकालको प्रतिवेदन पढ्नुहोस् न, मैले लेखेको मुकुल ढकाल अहिले पनि महामन्त्रीको लागि कोर्टमा मुद्दा हाल्नुभएको छ, निर्वाचन आयोगमा हाल्नुभएको छ। त्यो प्रतिवेदन के छ कि एउटा सिट हामी जिताइदिएँ गगन थापालाई, रासपाले उम्मेदवार नराखेन, र रासपाले दुईवटा सिट, गगन थापाले दुईवटा सिट हामीलाई जिताइदियो। त्यो कुरा त
त्यसो मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि महामन्त्री बन्न सक्ने सम्भावना छ।
त्यो मलाई त्यो पार्टीको आन्तरिक, अरू पार्टीको आन्तरिक कुरा मलाई मतलबै हुँदैन। अनि एउटा कुरा के भने म राष्ट्रिय राजनीतिमा मतलब छु, मेरो मतलबको कुरा जनताको कन्सर्न हो, देश र जनताको हितमा के के कुरा छ त्यसको अध्ययन गर्छु, देश र जनताको अहितमा कहाँ कहाँ के काम भइरहेछ त्यसको अध्ययन गर्छु, त्यसको बारेमा एक्सपोज गरिरहेको छु।
त्यसमा तपाईँ मिसन 84मा नयाँ दल खोल्ने पक्षमा हो, त्यसो गृह कार्यमा तपाईँ जुट्नु भएको हो।
होइन, मिसन 84सम्म त नेपालमा धेरै, 84 आउन्जेलसम्म देशमा धेरै कुरा देख्न पाइन्छ। जस्तै 2 वर्ष होइन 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 एउटा यो सुन्नु सुन्नु
त्यतिखेर शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँ काङ्ग्रेसमै फर्कने। डाक्टर अमरेश कुमार सिंहको रणनीति
होइन, तपाईँले एउटा कुरा के भने त त्यो त तपाईँको मुखको कुरा हो। तपाईँ होइन 2 वर्ष पहिला होइन, ए ऋषिजी मेरो कुरा पनि सुन्नु न, होइन ए ऋषिजी मेरो कुरा पनि सुन्नु न।
मलाई थाहा छ, किनभने तपाईँ शेखर कोइराला पार्टी सभापति र प्रधानमन्त्री बनाएर काङ्ग्रेसमै तपाईँ जाँदै हुनुहुन्छ है।
जस्तै 2 वर्ष पहिला कसैलाई थाहा थियो कि विद्या भण्डारी र केपी ओली त्यति झगडा हुन्छ? 2 वर्ष पहिला कसैलाई थाहा थियो कि शेखर कोइराला र शेरबहादुरको आरपारको लडाइँ हुन्छ? अब आरपारको लडाइँ हुन्छ। शेखर कोइराला एउटा डिसिप्लिन, एउटा सभ्य व्यक्ति भएको कारणले उहाँ बोल्नुहुन्न। हामी अलिकति सिधा मान्छे, सिधा कुरा बोल्छु, घुमाएर मलाई राजनीतिक कुरा गर्न आउँदैन। र कसैले 2 वर्ष पहिला सोचेको थियो कि प्रचण्ड र जनार्दनको झगडा हुन्छ? कसैले 2 वर्ष पहिला सोचेको थियो कि रवि लामिछाने जेल जान्छ? कसैले 2 वर्ष पहिला सोचेको थियो कि रनिता श्रेष्ठको अनि त्यो घुसको अडियो जान्छ या मन्त्रीको अडियो जान्छ?
कसैले सोचेको थियो अथवा कसैले सोचेको थियो कि सीके राउतको घर परिवारको झगडा हुन्छ? थिएन नि, कसैले सोचेको थिएन। तर अहिले त तपाईँ 82मा 84को कुरा गरिदिनुहुन्छ, एक वर्षमा त के के हुन्छ के के हुन्छ।
डाक्टर साहब, त्यसो भए तपाईँले आज एकदम ठोक्काका साथ भन्नुभयो शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ,
बन्छ बन्छ, यो देशको प्रधानमन्त्री शेखर कोइराला बन्छ बन्छ, जनताको माग हो।
बन्छ, त्यसमा त ढुक्क हुनुहुन्छ।
म ढुक्क छु, न ढुक्क त त्यति कहाँ भन्छु? म कहाँ भनेको छु ऋषि धमला प्रधानमन्त्री बन्छ, कहाँ भनेको छु अमरेश सिंह प्रधानमन्त्री बन्छ? म पनि त सांसद हो नि, प्रधानमन्त्रीको लागि त मिनिमम क्वालिफिकेसन त छ, सांसद मध्ये नि प्रतिनिधि सभाको सदस्यमध्ये प्रधानमन्त्री बन्छ। त मैले त भनेको छैन कि म प्रधानमन्त्री बन्छु।
त्यसो अबको प्रधानमन्त्री केपी शर्मा ओली पछि शेखर कोइराला हो,
केपी शर्मा ओली पछि शेखर कोइराला, केपी ओली नै बनाइदिन्छ, तपाईँ हेर्नु होला,
केपी शर्मा ओलीले शेखर कोइराला प्रधानमन्त्री बनाइदिन्छ।
बनाइदिन्छ।
त्यसो भए नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिएको नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्ता दियो, भदौ 31 गते प्रधानमन्त्री भारत जाने।
मैले सञ्चार जगतमा सुनेको छु, तर यसको आधिकारिक पुष्टि हुन सकेको छैन। न म भारतको विदेश मन्त्रालयको विज्ञप्ति वेबसाइटमा हेरेँ कहीँ थिएन, न नेपालको विदेश मन्त्रालयमा कहीँ विज्ञप्तिमा छ, मिडियामा मात्रै छ। यो हो कि होइन मलाई थाहा छैन। मिडिया कुरामा सबै कुरामा म विश्वास गर्दिनँ, त्यसलाई फिल्टर गरेर हेर्नुपर्छ।
वर्षमान पुनले एउटा कुरा भन्नुभयो, तपाईँलाई थाहा छ नि, केपी शर्मा ओली शेरबहादुर देउवा आरजु देउवाको बार्गेनिङ ब्ल्याकमेलिङ केमा गरिरहनु भएको छ?
हो
भ्रष्टाचारको मुद्दामा।
हो,
त्यसमा कति सत्यता छ?
त्यसमा 100% सत्यता छ। म त्यही बुझेर त भन्दैछु नि शेखर कोइराला प्रधानमन्त्री बन्छ, त्यही बुझेर भन्दा केही बुझेर त भने होला नि। म त्यतिकै त भनेको छैन। त्यहाँ त 275 सांसद छ, त म त 275को नाउँ त भनेको छैन। ठिक छ, 4-5 जना निलम्बनमा होला, 270 त छ प्रतिनिधि सभामा, त्यसमा त भनेको छैन। मैले त यो पनि भन्न सक्दिनँ प्रचण्ड प्रधानमन्त्री बन्छ भनी भनिनँ। मैले त्यो पनि भनिनँ कि विष्णु पौडेल प्रधानमन्त्री बन्छ भनिनँ। मैले शेखर कोइराला प्रधानमन्त्री बन्छ त्यो केही बुझेर भनिरहेको छु। त्यतातिर राजनीति डोरिन्छ। जसरी आज 1.5 वर्ष पहिला कसैले सोचेको थियो कि
त्यसो इन्डियाले शेखर कोइरालाको पक्षमा इन्डिया आउन सक्छ, भारत आउन सक्छ, तपाईँलाई के लाग्छ?
भारतको बारेमा मेरो जानकारी छैन, भारतको बारेमा त तपाईँलाई जानकारी छैन। भारतसँग मेरो अहिले आजको दिनमा कुनै सम्बन्ध छैन, त्यस कारण मलाई थाहा छैन,
नेपाल भारत सम्बन्धमा अब दरारहरू हट्दै गएको हो,
मलाई लाग्दैन।
समस्याहरू छ। केपी शर्मा ओलीलाई भारतले बोलाउँदैन भनेर तपाईँ अझै पनि भनिरहनु भएको छ।
भर्खर त होइन, बोलाउँदिनँ कहाँ भनेको छु, तपाईँ फेरि गलत कुरा नभन्नु।
होइन, सूचना छैन भन्नुभयो नि त।
मसँग सूचना छैन भने त सूचनाको अभाव पनि हुनसक्छ नि मलाई, तर आधिकारिक मैले वेबसाइट हेरिराखेको छु।
आधिकारिक रूपमा भारतको निम्तो नेपालको प्रधानमन्त्रीलाई आएको छैन।
हो, आधिकारिक रूपमा मैले भारतको वेबसाइट एमइएको वेबसाइट पनि चेक गरेँ, यहाँको पनि, यहाँ नेपालको फरेन मिनिस्ट्रीको पनि वेबसाइट चेक गरेँ। आधिकारिक पत्र आएको अहिलेसम्म मैले देखाएको छैन। जबसम्म आधिकारिक पत्र नभइकन, जबसम्म दुइटै देशको अनि स्पोक्स पर्सनले एनाउन्स गर्दैन, भारतको स्पोक्स पर्सन त भनेको छैन, चाहे यहीँको स्पोक्स पर्सन भनेको छैन कि यो डेटमा जाँदैछ, मिडियाले भनेको छ। त्यो मिडिया विष्णु रिमालले लेखाइदिएको त्यो कुन दिन, जुन दिन विद्या भण्डारी र केपी ओलीको भेट भइरहेको थियो चासलमा पार्टी अफिसमा, त्योभन्दा 3-4 घन्टा पहिला मिडियामा लेखाइदिनु भयो, अनलाइन खबरदेखि अरू सब तमाम मिडियामा। यो कुराको पनि चर्चा काठमाडौँमा जथाभावी छन्। यो एक अर्को के हुन्छ, मिडिया वार चलिरहेछ, इन्फ्लुएन्स वार चलिरहेछ। त्यो इन्फ्लुएन्स वारको चक्करमा हामी किन पढ्ने? हामी त एउटा पढ लेखेको पोलिटिसियन हो नि, हामी त तथ्यमा जान्छु नि। तथ्य त्यो तब भिजिट म मान्छु, हुनसक्छ, नहुनु पनि सक्छ, हुन तब हामी आधिकारिक मान्छु जब नेपालको परराष्ट्र मन्त्रालय विज्ञप्ति निकाल्छ कि यो डेटमा जाँदैछ, यो भिजिट छन्, हामी यो एजेन्डामा कुरा गर्दैछौँ। या भारतको विदेश मन्त्रालयको प्रवक्ता छ, त्यहाँ प्रवक्ता त हुन्छ, तपाईँ देख्नुहुन्छ कहिलेकाहीँ विकली, कहिलेकाहीँ वार क्राइसिसको बेलामा डेली बेसिसमा पनि प्रेस कन्फरेन्स गरिरहेको छ। तिनीहरू त बोलेको छैन नि। जब दुइटै देशको दुइटैको आधिकारिक बढी सरकारी पक्ष जबसम्म यसलाई विज्ञप्ति दिँदैन, त्यो न्युजमा लेखाइदिएपछि म अहिले भोलि नै म दुईजना चिनेको पत्रकारलाई लेखाइदिन्छु कि अनि ऋषि धमला भोलिको गृहमन्त्री बन्दैछ, त्यो सत्य हुन्छ? हुँदैन नि।
त्यसो भए शेरबहादुर देउवा र डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको छोरा जयवीर सिंह देउवाको छातीमा तरबार देखाएर केपी शर्मा ओली सरकारको आयु लम्ब्याउन चाहनुहुन्छ,
हो, त्यो त यथार्थ यथार्थ।
यथार्थ हो?
म यति कुरा मात्र बुझेको छु कि केपी शर्मा ओली, म जुन केपी शर्मा ओलीलाई चिनेको छु या देखेको छु, त्यो केपी शर्मा ओली शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री ह्यान्डओभर गर्नुहुन्न, त्यति मलाई थाहा छ।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.